ठिक छ है। अब आजको क्लासमा चाहिँ हामी हिजोको पोइन्टदेखि कन्टिन्यू गर्छौँ। हिजोको पोइन्ट भनेको हामीले एउटा मोडल फाइल बनाएको थियौँ। हेर्नु है, हामीले बनाएको मोडल फाइल भनेको हिजो हामीले कुनै एउटा मोडल फाइलमा काम गरेको थियौँ। म जुन भए पनि एउटा मोडल फाइल खोल्छु अनि हिजो गरेको कुराहरूदेखि अब आज नयाँ कुरा स्टार्ट हुन्छ। तपाईँहरू सबैजना सेफ इन्स्टल गरिहाल्नु है। अनि सेफ इन्स्टल गरेपछि भोलिको क्लासदेखि चाहिँ हामी सेफमा फुटिङ डिजाइन गर्न स्टार्ट गर्छौँ। जस्तै अब यो चाहिँ मेरो इट्याब्समा मैले बनाएको कुनै एउटा मोडल भयो है। तपाईँहरूले यो मोडललाई रन गर्नुभयो अनि यो मोडललाई रन गरेपछि यो मोडलको लागि फ्रेमको डिजाइन गर्नुभयो। इट्याब्सबाट तपाईँहरूलाई बिम र कोलुमको डिजाइन आइहाल्छ। एकैछिन कसैले च्याटमा के लेख्नुभयो होला। ल ठिक छ है। अब यो पोइन्टदेखि अब हामी के गर्छौँ भन्दाखेरि हेर्नु त, यो पोइन्टदेखि चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि ल अब हेर्नु त, यो मोडल फाइलमा अब हामी सबै बिमको, कोलुमको, रिइन्फोर्समेन्टको भ्यालुहरू आइरहेछ। हेर्नु त, जस्तै मेरो यो ठाउँमा रिइन्फोर्समेन्टको भ्यालु कति, लाइक अहिले हेर्नु त सबै रिइन्फोर्समेन्ट भ्यालु सानो सानो आइरहेछ भने यो मोडलमा मैले लोड लगाएको थिइनँ होला। ए अब लोड नलगाएको मोडल भएर सबै भ्यालु सानो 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 आइरहेछ। अब हामीले ल मानौँ कुनै एउटा मोडल फाइल खोल्दाखेरि लोड लगाएकै वाला मोडल फाइल खोलेर गऱ्यो भने हामीलाई सजिलो हुन्छ। म कुनै एउटा लोड लगाइसकेको वाला मोडल फाइल खोल्छु ल। हामी फाइलमा गएर ओपन गरेर अब हामीले हिजोको क्लासमा सेभ गरेको मोडल फाइल, जुन मोडल फाइल हामीले सेभ गरेको छौँ त्यो मोडल फाइल ओपन गर्छौँ। जस्तै मैले नोभेम्बर 29 हिजोको क्लासमा हामीले यो फाइल युज गरेको थियौँ होला। ल ठिक छ, अब हामी यही फाइल युज गरेर अगाडि बढ्छौँ। तपाईँहरूले यो फाइलको लागि अहिले डिजाइन गर्यो भने भ्यालु अघिको भन्दा अलिक बढी होला। किन भन्दाखेरि अब हामीले यो मोडल फाइलमा चाहिँ यो मोडल फाइलमा मैले लोड लगाइसकेको छु। अब मैले लोड लगाइसकेको मोडल फाइल भयो भने चाहिँ यहाँनिर लोडको भ्यालु अब अघि लोड नलगाएको मोडल फाइलको भन्दा त अलिअलि बेसी बेसी आउँछ भने यस्तो यस्तो खालको हामीले यो कोलुमको लोडहरू, यो कोलुममा आएको रिइन्फोर्समेन्ट, लङ्गिट्युडनल रिइन्फोर्समेन्टको भ्यालु हेरेर हामीले लङ्गिट्युडनल रिइन्फोर्समेन्ट्सहरू डिजाइन गरिसकेका थियौँ है। हिजोको क्लासमा मैले सेयर रिइन्फोर्समेन्टको कुराहरू तपाईँहरूसँग गरिरहेको थिएँ। तपाईँहरूमध्ये अब कतिजनाले सेयर रिइन्फोर्समेन्टको कुराहरू गर्नुभयो होला, कसै कसैले सेयर रिइन्फोर्समेन्टको कुराहरू, तपाईँहरूले सेयर रिइन्फोर्समेन्ट डिजाइन गर्न सक्नुभयो सबैजनाले? अब यस्तो छ है, जस्तै हेर्नु त अहिले जुन भ्यालु दिइरहेको छ सब एमएम स्क्वायरमा लङ्गिट्युडनल रिइन्फोर्समेन्टको भ्यालु दिएको हो। हामीले चाहिँ के गर्छौँ भने यो भ्यालु 1643 हेऱ्यो भने मैले 1643 जहाँनिर आउँछ त्यहाँनिर 4 16 4 20को रिइन्फोर्समेन्ट हाल्नुपर्छ, किनकि यो 1608 भन्दा ठुलो छ भने 8 16ले पुग्दैन। 8 16ले पुगेन भने मैले 4 16 4 20 गरेर 8वटा रड हाल्दा 4वटा चाहिँ 16को 4वटा चाहिँ 20को हाल्छु है। अब मैले 4 16 4 20 गरेर हाल्दाखेरि मेरो यो रिइन्फोर्समेन्ट 2060 पुग्छ भने त्यसले पुग्छ भने मैले जहिले पनि रिइन्फोर्समेन्ट प्रोभाइडेड भनेको मेरो रिइन्फोर्समेन्ट रिक्वायर्ड भन्दा रिइन्फोर्समेन्ट प्रोभाइडेड मैले ठुलो राखेर गर्नु पऱ्यो हो। त्यही सोचेर मैले यहाँनिर 2060 प्रोभाइड गर्थेँ। यस्तो गरेर मैले कोलुमको लागि लङ्गिट्युडनल रिइन्फोर्समेन्ट डिजाइन गरेँ हरेक कोलुमलाई इन्डिभिजुअली। जस्तै यो कोलुम डिजाइन गर्दा 1को डीको कोलुममा ग्राउन्ड फ्लोरमा कति, फर्स्ट फ्लोरमा कति, सेकेन्ड फ्लोरमा कति, थर्ड फ्लोरमा कति, यो भ्यालुहरू मैले लेखेँ। तपाईँहरूमध्ये एकजना दिवसजीले मलाई डिजाइन गरेर पठाउनु भयो, नत्र भने अरूहरू सबैजनाले मलाई डिजाइन गरेर पठाउनु भएन। तपाईँहरूले मलाई फाइल चाहिँ पठाउनु भएको छ है। अब तपाईँहरूले पठाएको फाइलहरू मैले सबै हेर्न भ्याएको छैन। मैले रियलमै टाइम नपाएर मात्र नहेरेर म जुन अलिअलि टाइम पाएपछि तपाईँहरूको फाइलहरू हेरेर तपाईँहरूलाई रिप्लाई गर्छु है। हेर्नु त अब जस्तै मेरो यो भ्यालुको आधारमा मैले यो कोलुम डिजाइन गरेँ, यो भ्यालुको आधारमा मैले यो कोलुम डिजाइन गरेँ, यो भ्यालुको आधारमा मैले यो कोलुम डिजाइन गरेँ। त्यसपछि मैले बिमहरू पनि डिजाइन गरेँ। मैले बेसमा गएर प्लिन्थ लेभलमा 3 12 3 12को रिइन्फोर्समेन्ट, टपमा पनि 3 12, बटममा पनि 3 12 हालेँ। तपाईँहरूले पनि गर्नुभयो होला है। अनि योभन्दा माथिको फ्लोरमा गएर पनि मैले रिइन्फोर्समेन्ट हालेँ, योभन्दा माथिको फ्लोरमा गएर पनि मैले सबैभन्दा ठुलो भ्यालु हेरेर अथवा एउटा ग्रिडमा एउटा गरेर रिइन्फोर्समेन्टहरू डिजाइन गरेँ। यो रिइन्फोर्समेन्ट डिजाइन गरेको भनेको लङ्गिट्युडनल रिइन्फोर्समेन्टको डिजाइन हो। त्यसपछि हिजोको क्लासको लास्टतिर मैले सेयर रिइन्फोर्समेन्टको कुरा गर्न खोजिरहेको थिएँ है। अब तपाईँहरू सबैजनाले बुझ्नुभयो कि भएन। जस्तै मलाई सेयर रिइन्फोर्समेन्ट हेर्नु पऱ्यो भने मैले यो कोलुममा सेयर राख्ने, तपाईँले कोलुममा ल्याटरल टाइज राखेको भनेको तपाईँको कङ्क्रिटको स्पिलेज नहोस् भनेर राख्नु भएको छ है। अब कङ्क्रिट जेनरली हामीले डिजाइन गर्दाखेरि एक्सियल फोर्सको लागि डिजाइन गर्छौँ भनेको कोलुममा माथिबाट फोर्स आउँछ, एक्सियल फोर्स, त्यो एक्जियल फोर्सको लागि हामीले कोलुम डिजाइन गरेका छौँ। त्यो एक्जियल फोर्सले गर्दाखेरि तपाईँको कङ्क्रिटमा त्यो बाहिर निस्किन खोज्छ कङ्क्रिट, होइन? त्यो बाहिर निस्किन खोज्दा तपाईँको कङ्क्रिटको स्पिलेज नहोस् भनेर तपाईँले ल्याटरल टाइजहरू प्रोभाइड गरिरहनु भएको छ है। तर हामीले बिममा सियर रिइन्फोर्समेन्ट प्रोभाइड गरेको भनेको बिममा त सियर फोर्स र हामीले बेन्डिङ मोमेन्टको लागि त डिजाइन गर्नु पऱ्यो भने फ्लेक्जर र सियरको लागि त बिममा डिजाइन गर्नुपर्छ भने बिममा सियर अलिकति बढी क्रिटिकल छ है, बिम सियरमा बढी क्रिटिकल छ। तपाईँहरूले डिजाइन गर्दा जस्तै अहिले मैले इट्याब्सबाट डिजाइन गरेँ भने तपाईँहरूले अहिले यो जुन भ्यालु दिइरहेको छ नि यो एम स्क्वायर, जस्तो तपाईँले यसलाई क्लिक गरेर राइट क्लिक गर्यो भने यहाँनिर थाहा हुन्छ हेर्नु त, यो कुनै लोकेसन छ, यसको टपको स्टिल, बटमको स्टिल, सियर स्टिल भनेको छ है। टपको स्टिल 235, बटमको स्टिल 118। उसले हामीलाई टपको स्टिल र बटमको स्टिल दिइरहेछ भनेको लङ्गिट्युडनल स्टिलहरू दिएको क्या। उसले मलाई सियरको भ्यालु अहिले यहाँ लेखेको छैन, तर तपाईँहरूले राइट क्लिक गर्यो भने सियरको भ्यालु पनि थाहा पाउनुहुन्छ। यसरी राइट क्लिक गर्यो भने सियरको भ्यालु 253.39 यस्तो रहेछ भने तपाईँहरूले यदि यहाँ लेखेको यो लङ्गिट्युडनल रिइन्फोर्सिङको सट्टा सियर रिइन्फोर्सिङ लेखोस् भनेर चाहियो भने तपाईँहरूलाई यो ड्रप डाउनमा गएर तपाईँहरूले के गर्नु पर्यो, यहाँनिर डिस्प्ले डिजाइन इन्फोमा गएर लङ्गिट्युडनल रिइन्फोर्सिङको सट्टा सियर रिइन्फोर्सिङ हालेर अप्लाई गर्नु पर्यो। अब मैले यहाँनिर यसरी सियर रिइन्फोर्सिङ हालेर अप्लाई गरिसकेपछि अब हेर्नु त मेरो यो ठाउँमा एउटा यो सियर रिइन्फोर्सिङको भ्यालुहरू हरेक ठाउँमा आइरहेछ है। अब सबै ठाउँमा मिनिमम भ्यालु छ हेर्नु त, 253.39, 253.39 भनेको यो फ्लोरको सबै ठाउँमा एउटै भ्यालु आइरहेछ 253.39, किनकि यो फ्लोरमा हाम्रो अर्थक्वेक लोड छैन है, ल्याटरल लोड जिरो। अब तपाईँको प्लिन्थ लेभलमा ल्याटरल लोड छैन भने त्यहाँनिर चाहिँ अब तपाईँहरूले योभन्दा माथिको फ्लोरमा गयो भने बढी आउँछ। हेर्नु त अलिक ठुलो ठुलो भ्यालु छ, अनि डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु पनि छ, जस्तै यो बिममा धेरै, यो बिममा कम छ। तल यो प्लिन्थ लेभलमा सबै मिनिमम भ्यालुले पुगिरहेछ। त्यही भएर तपाईँहरूले अब जेनरली प्लिन्थ बिममा 3 12 3 जस्तो खालको सियर रिइन्फोर्समेन्ट प्रोभाइड गर्दा नि फरक परेन है, जस्तो चलिरहेछ कोडले पर्मिट गर्छ त्यस्तै खालको रिइन्फोर्समेन्ट हाल्दा फरक परेन। तर तपाईँहरूलाई यो माथि हेर्नु त सियर रिइन्फोर्समेन्टको भ्यालु हरेक बिममा फरक फरक छ। तपाईँहरूले के गर्नु पऱ्यो भने सबैभन्दा ठुलो कहाँ आइरहेछ अहिले हेर्नु त, मेरो सबैभन्दा ठुलो यहाँनिर आइरहेछ क्या, किनकि मेरो यहाँ भोइड प्रोभाइड गरेको छु मैले। र यो भोइड नभएको भए यति ठुलो सियरको भ्यालु आउँदैन थियो। यहाँ पनि भोइड प्रोभाइड नगरे भए यति ठुलो सियरको भ्यालु आउँदैन थियो। तर मैले भोइड प्रोभाइड गरेँ अनि मेरो यो स्ल्याब हावामा उडिरहेछ यो साइड, यो एउटा साइडमा भने तपाईँहरूको यस्तो बेलामा यो ठाउँमा हेर्नु त सियर रिइन्फोर्समेन्टको भ्यालु यो भोइड नजिक, यो भोइड नजिक अलिक ठुलो ठुलो आइरहेछ। नत्र भने अरू सबै बिममा ठिकै ठिकै, जस्तै यहाँ 934 भने ठुलै भ्यालु हो, यहाँ 934सम्म आइरहेछ है। अब तपाईँहरूले अहिले डिजाइन गर्दा यो 1054 सबैभन्दा ठुलो भ्यालु भनेको मेरो 1054.27 mm, जस्तै यो भ्यालु जुन छ नि, रिइन्फोर्समेन्टलाई क्लिक गरेँ, यो बिम जसमा सियर रिइन्फोर्समेन्टको भ्यालु ठुलो आइरहेछ त्यो बिमलाई क्लिक गरेँ अनि राइट क्लिक गरेँ भने उसले मलाई यस्तो खालको एउटा डायलग बक्स दिन्छ। अनि मैले समरी हेरेँ भने यो बिमको डिजाइनको समरी हो है। तपाईँहरूले यो बिम डिजाइनको समरी अहिले यहाँ गएर हेर्नुभयो भने हेर्नु त के के छ। यो बिम डिजाइनको समरी गरेर हेर्नुभयो भने यसमा उसले हामीलाई भ्यालुहरू दिइरहेको छ क्या सबै कुराको। जस्तै मेरो मोमेन्टको लागि है, यो डिजाइन मोमेन्ट फ्लेक्सरल रिइन्फोर्समेन्टको भ्यालु उसले रिबार रिक्वायर्ड, यो भनेको हाम्रो लङ्गिट्युडनल रिबार रिक्वायर्ड हो। रिबार रिक्वायर्डको भ्यालु कस्तो हेर्नु त 210, 346, यो सबै केमा छ, एमएम स्क्वायरमा छ। तर जब उसले मलाई सियर रिइन्फोर्समेन्टको भ्यालु अथवा टोर्सनको लागि रिइन्फोर्समेन्टको भ्यालु दिन्छ, यो टोर्सनको लागि रिइन्फोर्समेन्टको भ्यालु सानो छ, सियरको लागि रिइन्फोर्समेन्टको भ्यालु ठुलो छ। हामीले डिजाइन गर्दाखेरि बिल्डिङ डिजाइन गर्दा, तपाईँहरूले डिजाइन गर्दा सियरको लागि डिजाइन गर्नु पर्यो। यो भनेको हाम्रो सियर फोर्स, यो सियर फोर्सले डेभलप, सियर फोर्स रेजिस्ट गर्न चाहिने रिइन्फोर्समेन्ट यो 422.92, तर यसको भ्यालु हेर्नु त एमएम स्क्वायर पर मिटरमा दिइरहेछ क्या। भनेको जहिले पनि उसले के गर्छ भने सियर रिइन्फोर्समेन्टको भ्यालु चाहिँ एमएम स्क्वायर पर मिटरमा दिन्छ होइन। उसले यस्तो दिएको क्या, अहिले युडी कन्टेन्ट लङ्गिट्युडनल रिइन्फोर्समेन्ट ठुलो आएको छ है, तर मेरो सियर रिइन्फोर्समेन्ट त यहाँ अझै ठुलो आइरहेछ होइन त, 518.72। तपाईँहरूले हेर्दै गयो भने मेरो कुनै अर्कै लोड कम्बिनेसनमा सियर रिइन्फोर्समेन्ट बढी आएको होला, अनि मेरो लङ्गिट्युडनल रिइन्फोर्समेन्ट चाहिँ कुनै अर्कै कम्बिनेसनमा बढी आएको होला। त्यो कुराले के म्याटर गरेन। जस्ट हामीलाई अहिले के चाहियो भने हामीले भ्यालु हेर्दा हेर्दै 503.78, 562, 683, 575, 620, यो भ्यालुहरू हामीसँग छ है। अब तपाईँहरूले यो भ्यालुको आधारमा रिइन्फोर्समेन्ट प्रोभाइड गर्नु पर्यो। जेनरली बिममा कस्तो हुन्छ हेर्नु त, मैले तपाईँहरूलाई कोडमा पनि देखाएको थिएँ है हिजो, म फेरि देखाउँछु। जस्तै अब म तपाईँहरूलाई एकचोटि फेरि कोड पनि देखाइहाल्छु है। अब हामीले रियलमा अस्तिको क्लासमा कोड हेरिसक्यो, त्यसैले तपाईँहरूलाई याद भइहाल्छ है। त्यो पनि तपाईँहरूले हेर्नुभयो भने हेर्नु त, मेरो यहाँनिर रिसोर्सेस भन्ने फोल्डरभित्र मैले कोड सेभ गरेको छु एकैछिन। जस्तै तपाईँहरूले यो IS 3920 भन्ने कोड अब हामीले दुई तिनचोटि क्लासमा हेरिसक्यो है। अब तपाईँहरूलाई यो कोड इम्पोर्टेन्ट छ, त्यसैले तपाईँहरूले यो कोड कन्स्ट्रक्सन गर्दाखेरि साइटमा तपाईँहरूले साइट इन्जिनियर भएर काम गर्नुभयो भने अथवा कहिले डिजाइन गर्दाखेरि जहिले पनि यही कोड फलो गरेर डिजाइन गर्नु। हामीलाई के छ भने मेरो यो पोइन्टदेखि 2D डिस्टेन्ससम्म भनेको 2 टाइम्स इफेक्टिभ डेप्थ डिस्टेन्ससम्म तपाईँहरूले स्टिरपलाई सानो सानो स्पेसिङमा प्रोभाइड गर्नुपर्छ। बिचतिर गएर ठुलो ठुलो स्पेसिङमा प्रोभाइड गर्न पाइन्छ। त्यो भनेको तपाईँको यहाँनिर सियर रिइन्फोर्समेन्टको भ्यालु ठुलो आउनु पऱ्यो, यहाँनिर सियर रिइन्फोर्समेन्टको भ्यालु ठुलो आउनु पऱ्यो, बिचतिर सियर रिइन्फोर्समेन्टको भ्यालु कम आउँछ। त्यही हुन्छ हेर्नु त, अहिले हामीलाई रिक्वायर्ड इट्याप्सले दिएको पनि त्यस्तै त्यस्तै खालको डेटा हुन्छ है। इट्याप्सले पनि अब दिँदाखेरि चाहिँ तपाईँहरूले सिमिलर खालकै डेटा दिएको हुन्छ। एकैछिन ल, यहाँ म अलिअलि कुराहरू बन्द गरिदिन्छु। इट्याप्सले पनि हामीलाई दिने बेलामा सिमिलर खालको, इट्याप्सको फाइल के भएछ, हामीलाई इट्याप्सले के गर्छ भने दिँदाखेरि सिमिलर सिमिलर खालको डेटा दिइरहेको हुन्छ। एकैछिन ल, मैले भर्खर आफ्नो इट्याप्सको विन्डो बन्द गर्दा एकैछिन है। जस्तै मैले के गरिरहेको छु भने मेरो यो इट्याप्सको विन्डो भयो है। अब तपाईँहरूलाई मैले के गर्न खोजिरहेको भने जस्तै हेर्नु त, मेरो उसले के इट्याप्सले दिँदा पनि हेर्नु त यहाँनिर एउटा सेयरको भ्यालु यहाँ 675 छ, बिचमा 579 छ, तर यसमा मतलब भएन क्या, किनकि यो त सानो सानो भ्यालु हो। तपाईँको सबैभन्दा ठुलो आएको भनेको यहाँ हो है। यसमा हेऱ्यो भने यहाँनिर 1045 चाहिँ तपाईँको यहाँ यता नजिकै छ, जोइन्टको नजिकै, अनि यो जोइन्टको बिचतिर 511 छ भने यो बिच बिचको भ्यालु जुन छ नि त्यसको तपाईँहरूले म्याक्सिमम् खोज्यो भने बिच बिचमा धेरै धेरै एकदमै ठुलो भ्यालु आएको हुँदैन। तपाईँहरूको यही एज नजिक यो बिम कोलुम जोइन्ट नजिक अलि ठुलो ठुलो भ्यालु आएको हुन्छ है। तपाईँहरूले डिजाइन गर्दा त्यही पनि सबैभन्दा ठुलो भ्यालु हेरेर डिजाइन गर्दा हुन्छ। अहिले हाम्रो सबैभन्दा ठुलो भ्यालु भनेको 1054.27 mm square per meter यो स्टोरी वानको लागि। तपाईँहरूको स्टोरी वानदेखि स्टोरी टूमा जाँदा सियर रिइन्फोर्समेन्टको भ्यालु पनि घट्छ, स्टोरी थ्रीमा जाँदा यो पनि घट्छ, अझै माथि जाँदा अझै घट्छ। भनेको तपाईँहरूले लजिकली सोच्यो भने माथिपट्टि लोडै कम छ, लोड कम भएको ठाउँमा तपाईँलाई लङ्गिट्युडनल रिइन्फोर्समेन्ट कम चाहिएको जस्तै तपाईँलाई सियर रिइन्फोर्समेन्ट पनि कम नै चाहिन्छ। तर हामीलाई कोडले दिएको मिनिमम सियर रिइन्फोर्समेन्टको जुन क्राइटेरियाहरू छ त्यो अलिकति स्ट्रिन्जेन्ट छ भने तपाईँहरूलाई कोडले दिएको क्राइटेरिया तपाईँहरूले फुलफिल गर्यो भने जेनरली इट्याप्सले दिएको डिजाइनको लागि आफै पुग्छ क्या। त्यो भएपछि अब जेनरली तपाईँहरूले डिजाइन गर्दा चाहिँ कोडलाई हेरेर डिजाइन गर्नुहुन्छ होइन, कोडले हामीलाई एकदम स्ट्रिक्ट क्राइटेरियाहरू दिएको हुन्छ। अब तपाईँलाई इट्याप्सले निकालेको भ्यालु त खासै छैन भने त हाम्रो इभन सबैभन्दा ठुलो भ्यालु अझै मैले भोइड राखेको बिल्डिङमा 1045.27 आइरहेछ है। अब मैले यदि 1045.27 मेरो भ्यालु हो भने तपाईँहरूले 1045.27लाई डिजाइन गर्नुहुन्छ है। अब मैले अहिले सेयर डिजाइन गर्दा हेर्नु है, मेरो यो बिममा मैले सेयर रिइन्फोर्समेन्ट डिजाइन गर्दा यो कर्नरमा 1045 अथवा 1046को लागि डिजाइन गरेँ। यो चाहिँ एमएम स्क्वायर पर मिटरमा छ है यो भ्यालु। अब मैले 1046 mm square per मिटरको लागि डिजाइन गर्नु पऱ्यो भने हामीले चाहिँ स्पेसिङ निकाल्नु पऱ्यो क्या। स्पेसिङ निकाल्ने फर्मुला भनेको तपाईँहरूलाई स्पेसिङ निकाल्नको लागि जस्तै मैले पहिला कति एमएमको रड युज गरेँ त्यही अनुसार स्पेसिङ भ्यारी गर्छ। जस्तै मैले रड युज गर्दा कि त 8 एमएमको रड युज गर्न पाउँछु कि त मैले 10 एमएमको रड युज गर्न पाउँछु है। अब यदि मैले 8 एमएमको रड युज गरेँ भने मेरो स्पेसिङ अलिकति ठुलो अलिकति सानो आउला होइन, किनकि स्पेसिङ रिक्वायर्ड हुन्छ। यो स्पेसिङ भनेको स्पेसिङ रिक्वायर्ड, किनकि यो चाहिँ रिइन्फोर्समेन्ट रिक्वायर्ड हो। अनि तपाईँले स्पेसिङ अहिले क्यालकुलेट गर्यो भने कस्तो खालको आउँछ भने मैले फर्स्टमा स्पेसिङ निकाल्दाखेरि 1046 mm square per meter चाहिँ मेरो सियरको भ्यालु भयो है। अब मैले 1046 mm square per मिटरको लागि डिजाइन गर्नु पऱ्यो भने पहिला 8 एमएमको रडको क्रस सेक्सनल एरिया भनेको फर्मुला चाहिँ यस्तो हुन्छ क्या, तपाईँहरूले पहिला क्रस सेक्सनल एरिया निकाल्नु पऱ्यो है, अनि यो क्रस सेक्सनल एरियालाई हामीले मल्टिप्लाई गर्नु पऱ्यो। यो क्रस सेक्सनल एरियालाई यदि मैले पहिला यो एमएम स्क्वायर पर मिटरको मिटरलाई एमएममा कन्भर्ट गर्नलाई 1000ले मल्टिप्लाई गर्छु, बुझ्नुभयो है। यो एमएम स्क्वायर पर मिटरमा छ, मलाई यसलाई एमएम स्क्वायर पर एमएममा लग्नु पऱ्यो भने यो भ्यालुले डिभाइड गर्ने हो क्या। क्रस एक्चुअल फर्मुला भनेको चाहिँ क्रस सेक्सनल एरियालाई यो एएसभी बाई एस भनेको इट्याप्सले दिएको भ्यालु हो है। यो चाहिँ एमएम स्क्वायर पर मिटरमा छ। यदि मैले यो कुरालाई एएसभी बाई एसले गरेँ भने, जस्तै हेर्नु त, मैले एएस यहाँनिर गएर यदि मैले एएसभी बाई एस यसले मैले डिभाइड गरेँ भने, हेर्नु त, क्रस सेक्सनल एरियालाई मैले एएसभी बाई एसले डिभाइड गरेँ भने त्यतिखेर कस्तो आउँछ? मैले इन्टु 1000 गरेँ होइन, एएसभी बाई एसले डिभाइड गरेर मैले इन्टु 1000 गरेँ होइन। अब यो गरिसकेपछि मेरो के हुन्छ भन्दाखेरि यो मेरो टु लेग स्टिरप हो। टु लेग स्टिरप भनेको जस्तै मेरो यस्तो खालको एउटा बिम छ है। अब यो बिममा मैले रडहरू प्रोभाइड गर्दा ल यो कर्नरमा एउटा रड, यो कर्नरमा एउटा रड मैले कम्पलसरी प्रोभाइड गर्नुपर्छ लङ्गिट्युडनल रिइन्फोर्समेन्ट। त्यस्तै यता एउटा लङ्गिट्युडनल रिइन्फोर्समेन्ट, यता एउटा लङ्गिट्युडनल रिइन्फोर्समेन्ट यसरी प्रोभाइड गर्नैपर्छ। यो प्रोभाइड गरिसकेपछि अब मैले यहाँनिर स्टिरप प्रोभाइड गर्ने बेलामा चाहिँ यसरी टाई गरेर हुन्छु है। यो चाहिँ मेरो स्टिरप हो। अब अलिअलि बिग्रिरहेको छ, मिलाएर गर्नु ल। जस्तै मैले स्टिरप बनाउँदा यहाँबाट यहाँ गएँ, यहाँबाट यो लाइनहरू सिधा सिधा छ ल, मैले अलिअलि फ्री ह्यान्ड ड्र गरेर अलिअलि बिग्रिरहेको छ ल। मेरो स्टिरप यस्तो यस्तो खालको छ अरे होइन। अब मैले यही स्टिरपलाई टु लेग स्टिरप किन भनेको छु भने यसको दुईवटा लेग्सहरू छ है, एउटा लेग दुईवटा लेग, यता पनि एउटा लेग दुईवटा लेग भने यस्तो खालको स्टिरप तपाईँहरूले बनाउनु भयो भने तपाईँहरूले यो फर्मुलामा इन्टु टू हाल्नुहुन्छ। यो चाहिँ यो इन्टु टू भनेको टु लेग स्टिरपको लागि राखेको हो है। अब थ्री लेग स्टिरप डिजाइन गर्नुभयो भने यसलाई इन्टु थ्री गर्नु पऱ्यो। त्यस्तै वान लेग स्टिरप डिजाइन गर्नु पऱ्यो भने यसलाई वान राख्नुहुन्छ। स्पेसिङ क्यालकुलेट गर्दा जहिले पनि अब अरू अरू ठाउँमा पनि काहीँ स्पेसिङ क्यालकुलेट गर्नु पर्न सक्छ। तपाईँलाई सफ्टवेयरले एमएम स्क्वायर पर मिटरमा भ्यालु दियो, जस्तै मैले सेफमा डिजाइन गर्दा फुटिङमा कुनै भ्यालु एमएम स्क्वायर पर मिटरमा होला। जहिले पनि एमएम स्क्वायर पर मिटरमा कुनै भ्यालु आयो भने मलाई स्पेसिङ क्यालकुलेट गर्नु पऱ्यो भने कति एमएमको रड युज गर्ने त्यति एमएमको रडको cross sectional area divided by यो एमएम स्क्वायर पर एमएम मिटरमा आएको भ्यालु। तर एमएम स्क्वायर पर एमएम गर्नु पऱ्यो किनकि स्पेसिङ मैले एमएममा निकालिरहेको छु क्या, लास्टमा मेरो यो निक्लिने युनिट चाहिँ एमएम हो भने सबै मिटरहरूलाई एमएममा कन्भर्ट गर्नु पऱ्यो। हो यो एमएम स्क्वायर पर मिटरलाई एमएममा कन्भर्ट गर्ने, यसलाई डिभाइड बाई 1000 गरेँ, त्यसलाई माथि लगेँ भने इन्टु 1000 इन्टु टू, यसरी हामीले स्पेसिङ क्यालकुलेट गर्न मिल्छ। अब तपाईँहरूले यो फर्मुला राख्दा हुन्छ स्पेसिङ क्यालकुलेसनको लागि है। अब हामीले यो फर्मुला युज गरेर स्पेसिङ क्यालकुलेट गर्ने हो। त्यो भनेको अहिले तपाईँहरूले गर्दाखेरि मेरो जस्तै हेर्नु त, मेरो अहिले स्पेसिङ भनेको कति हुन्छ भन्दाखेरि मैले अहिले क्रस सेक्सनल एरिया भनेको 50.24 mm स्क्वायर है। यो किन हो भन्दाखेरि बुझ्नुहुन्छ है, यो स्पेसिङ मैले अहिले पाइ डी स्क्वायर बाई फोर गर्छु, pi into 8 into 8 divided by 4। अब यसलाई मैले इन्टु 1000 गर्छु अनि यसलाई मैले इन्टु टू गर्छु होइन। अनि म यो सब भ्यालुलाई एकैचोटि डिभाइड गरेर अहिले मैले डिभाइड गर्दाखेरि चाहिँ यो पुरै भ्यालुलाई डिभाइडेड बाई अनि अहिले इट्याप्सले दिएको भ्यालु त्यो भनेको 1046.1046 है। अब यो गऱ्यो भने मलाई स्पेसिङ रिक्वायर्ड आउँछ। त्यो भनेको अब तपाईँहरूले, म अब क्यालकुलेटर डाइरेक्ट थिचिदिन्छु ल, तपाईँहरूले अब यति यति कुरा क्यालकुलेटरमा आफै थिच्न सक्नुहुन्छ। मैले के गर्नु पऱ्यो भने 50.24 into 1000 into 2 divided by 1046 यस्तो गऱ्यो भने 96.06 आउँदो रहेछ है। अब यो क्यालकुलेसनबाट तपाईँहरूले स्पेसिङ निकाल्यो भने 96.06 mm आउँछ। यो 96.06 mm भनेको चाहिँ स्पेसिङ रिक्वायर्ड हो। मैले योभन्दा सानो प्रोभाइड गर्नुपर्छ। त्यो भनेको यदि मैले इट्याप्सको आधारमा स्टिरपको स्पेसिङ प्रोभाइड गरेँ भने 90 mm प्रोभाइड गर्दा हुन्छ। अब हेर्नु है, एमएम भनेको राम्रो युनिट हो क्या। जस्तै तपाईँले इन्चमा काम गर्नुभन्दा एमएममा काम गर्नु बेटर हो, किनकि एमएम भनेको जस्तै एक इन्चमा 25 mm हुन्छ है। भनेपछि तपाईँहरूले स्पेसिङ नाप्दाखेरि एमएममा नाप्यो भने अलिक एकुरेट, एमएम भनेको बढी एकुरेट छ इन्चभन्दा कि नाप्दाखेरि चाहिँ। त्यो भएपछि तपाईँहरूले अब 90 एमएमको स्पेसिङ प्रोभाइड गर्नुभयो भने मेरो कर्नर एक्चुअलमा चाहिँ कस्तो हुन्छ भने तपाईँले यहाँ नजिक नजिक बिम कोलुम जोइन्टको नजिक नजिक यो बिल्डिङमा चाहिँ अनि ग्राउन्ड फ्लोरमा मात्र, फर्स्ट फ्लोरदेखि स्योर पर्दैन। फर्स्ट फ्लोरदेखि हेऱ्यो भने तपाईँहरूले क्यालकुलेट गर्यो भने सानो भ्यालु हुन्छ क्या फर्स्ट फ्लोरमा। हेर्नु त, मेरो यदि यही बिल्डिङको मैले फर्स्ट फ्लोरमा गएर क्यालकुलेसन गरेँ भने हेर्नु है, योभन्दा एक फ्लोर माथि गएर मैले यहाँनिर गएर क्यालकुलेसन गरेँ भने अब हेर्नु त यो ठाउँमा भ्यालु घटेर 962 भइसक्यो। अहिले क्यालकुलेट गरेँ भने 100 एमएमभन्दा ठुलो भ्यालु आउला, अनि म 100 एमएममा प्रोभाइड गर्छु भने स्टोरी टूदेखि त 100 एमएममा प्रोभाइड गर्न पाइयो। अब यो बिल्डिङमा चाहिँ स्टोरी वानमा 90 एमएममा स्पेसिङ प्रोभाइड गर्यो भने बेटर हुन्छ। भनेको throughout the beam 90 mm होइन है। कस्तो भन्दाखेरि तपाईँको बिमको जस्तै तपाईँहरूले अघि कोड हेरिरहनु भएको थियो, त्यो कोड कहाँ गयो, एकछिन म कोड भेटाउँछु ल। हेर्नु है, हामीले अघि कोड हेरिरहेको थियौँ। यो कोड हेर्दाखेरि उसले मलाई के गरेछ भने यहाँदेखि 2D डिस्टेन्ससम्म चाहिँ सानो सानो स्पेसिङमा प्रोभाइड गर्नुपर्छ। हो, यो 2D डिस्टेन्ससम्म चाहिँ 90 mmमा प्रोभाइड गर्नु पऱ्यो। अब बिचतिर गएर त हामीले अझै बढी स्पेसिङमा प्रोभाइड गर्न पायो, त्यो भनेको 6 इन्चीमा प्रोभाइड गर्छौँ। जेनरली कस्तो हुन्छ भने तपाईँहरूले प्रोभाइड गर्दा अब तपाईँहरूले ड्रइङमा 90 mm लेखेर दियो भने पनि साइटमा जेनरली 4 इन्ची 6 इन्ची नै हुन्छ। त्यो भनेको कस्तो हो भन्दाखेरि अब बिमभित्रको रड, त्यो पनि सियर रिइन्फोर्समेन्ट, अब त्यो देखिँदैन है। अब तपाईँहरूले ढलान गरेपछि एकचोटि ढलान गरेपछि सक्यो। जस्तै अब मैले यो बिमभित्र रड हालेँ, अब एकचोटि मैले यहाँ ढलान गरिदिएँ, ढलान गरेँ भने अब चेक गर्ने मान्छे कोही मान्छे नगरपालिकाबाट चेक गर्न आउँछ भने त्यो मान्छेलाई तपाईँले स्टिरप कति हाल्नुभयो के हाल्नुभयो थाहा छैन भने तपाईँहरू यदि साइट इन्जिनियर हो भने त तपाईँहरूले मिलाउन ट्राई गर्नुहुन्छ। तपाईँको काम भनेको अब हामी साइट इन्जिनियर भयो भने हामीले रेगुलेट गर्न खोज्ने कुरा यही हो है। जस्तै अब यसलाई 90 mmमा राख भनेपछि यसलाई हामी 90 mmको स्पेसिङ बनाउन खोज्छौँ। तर जेनरली अब चलन के छ भने नेपालमा 4 इन्ची भनेको मिनिमम स्पेसिङ जसरी गरेर हुन्छ। तपाईँहरूले ड्रइङै हेऱ्यो भने अब नगरपालिकामा पनि 4 इन्चीलाई नै मिनिमम स्पेसिङ जसरी गरेर हुन्छ। तपाईँहरूले अहिलेको लागि ल जस्तै हामीले ड्रइङ हेर्न खोज्यो भने हेर्नु त, मैले यो ड्रइङ हेरेँ होइन, हेर्नु त यो ड्रइङमा पनि 4 इन्ची 6 इन्ची 4 इन्ची राखेको छ सब। हेर्नु है, अब यही ड्रइङ तपाईँहरूले हेर्नुभयो अहिले भने यो ड्रइङमा 2 फिट 4 इन्चीसम्म 4 4 इन्ची 8 mmको रड 4 4 इन्ची सेन्टर टु सेन्टर हो। यो ड्रइङ नगरपालिकामा पास हुन्छ। त्यसै बिचमा 6 6 इन्ची सेन्टर टु सेन्टर, यतापट्टि पनि 4 4 इन्ची सेन्टर टु सेन्टर, यता पनि 6 6 इन्ची सेन्टर टु सेन्टर। यो भनेको तपाईँहरूलाई नेपालमा मिनिमम स्पेसिङै 4 इन्ची जसरी डिजाइन गरेर हुन्छ। तपाईँको यो कोलुमको यो बिम कोलुम जोइन्टबाट नजिकै स्टिरप हाल्दाखेरि जहिले पनि 4 4 इन्चीमा हाल्छ। अलिकति टाढा गएपछि भनेको 2 फिट 4 इन्ची टाढा गएपछि त्यो भनेको 2D distance, यहाँ यो कोलुमको जोइन्टदेखि 2D distance टाढा गएपछि 6 6 इन्चीमा हाल्छ। फेरि यहाँबाट 2D distance गएपछि 4 4 इन्चीमा हाल्छ। नगरपालिकाले तपाईँहरूसँग सियर रिइन्फोर्समेन्टको डिजाइन माग्दै माग्दैन। त्यही भएर सबै ड्रइङ तपाईँहरूले हेऱ्यो भने 90% ड्रइङमा 4 इन्ची 6 इन्ची 4 इन्ची 6 इन्ची 4 इन्ची मात्र हुन्छ। भनेको यो जोइन्ट नजिकै 4 इन्ची, जोइन्टबाट टाढा गएपछि 6 इन्ची, फेरि जोइन्ट नजिकै 4 इन्ची, जोइन्टबाट टाढा गएपछि 6 इन्ची। तर एक्चुअलमा तपाईँहरूले अहिले डिजाइन गऱ्यो भने यो बिल्डिङमा 4 इन्चीले पुगेको छैन। 4 इन्चीभन्दा 90 mm भनेको सानो हो भने तपाईँहरूले अहिले 90 mmमा प्रोभाइड गर्न लगाएको बेटर है। अब त्यस्तै गरी तपाईँहरूले यही कुरा तपाईँहरूले अब कोडमा हेऱ्यो भने अझै स्ट्रिन्जेन्ट छ क्या। यो चाहिँ हाम्रो कोड हो है। अब हामीलाई कोडले चाहिँ के भनेको छ भने तपाईँहरूलाई अब इट्याप्सबाट डिजाइन गर्दा 90 mm आयो, तर कोडले त 90 mmमा राख्नु नि पर्मिट गरेको छैन। एक्चुअलमा कोडले मिनिमम 75 mm भन्छ होइन। अब 75 mm भन्दा जस्तो तपाईँहरूले डिजाइन गर्यो भने यो 2D डिस्टेन्ससम्म D by 4 8 dB 100 mm छ, यो मध्ये जुन सानो छ त्यो हाल्नु पऱ्यो क्या। जस्तै 100 mm सबसे सानो भएको, 100 mm भनेको 4 इन्ची है। जेनरली हामीले जहिले 4 इन्ची हाल्छौँ। यदि मेरो D by 4 र 8 dB भन्दा 100 mm सानो भएको भए, जस्तै मेरो D by 4 र 8 dB भन्दा 100 mm सानो भइदिएको भए मैले जहिले 100 mmमा हाल्न पाउँथेँ है। तर तपाईँहरूको के छ, D by 4 8 dB, 8 dB calculate गऱ्यो भने ठुलो 100 mm भन्दा ठुलो आउँछ। डिबी भनेको यो मेन डायमिटरको डायमिटर है। अब यो मेन बारको डायमिटर 16 mm होला होइन। अब 8 इन्टु 16 गऱ्यो भने 128 mm आउँछ। भनेपछि 8 dB भन्दा त 100 mmै सानो छ भने तपाईँहरूले 100 mmमा प्रोभाइड गर्न पाउनुभयो है। तर अब D by 4 गऱ्यो भने हेर्नु त, डी भनेको त इफेक्टिभ डेप्थ हो, इफेक्टिभ डेप्थ जम्मा 13 इन्ची छ। अब 13 बाई 4 गऱ्यो भने त तपाईँहरूको 100 mm भन्दा सानो भ्यालु आउँछ भने तपाईँहरूले एक्चुअलमा 80 mm 85 mm यस्तो आउँछ होइन। 85 mmसम्ममा प्रोभाइड गरेको ठिकै हो, कोडले हामीलाई 85 mmसम्म प्रोभाइड गर्न दिइरहेछ भने तपाईँहरूले अहिलेको लागि जस्तै मैले यो बनाउँदाखेरि होइन, यो डिजाइन गर्ने बेलामा हामीले हेर्नु त D by 4 8 times diameter of the smallest longitudinal bar अनि 100 mm यो मध्ये कुनै है। अब जस्तै तपाईँहरूले गर्दाखेरि अहिले 8 times diameter of smallest longitudinal bar भनेको 12 mmको बार पनि हुनसक्छ। 12 mmको बार रहेछ भने 96 हुन्छ है। अब मैले 8 times diameter of smallest longitudinal bar भनेको 8 इन्टु 12 गऱ्यो भने 96 मात्र आउँछ। 100 mm भन्दा 96 mm अझै सानो छ भने तपाईँहरूले के गर्नु पऱ्यो, 96 mmमा प्रोभाइड गर्नु पऱ्यो। अब D by 4 भनेको हाम्रो अझै बुझ्नुभयो, हाम्रो D by 4 भनेको अझै सानो छ भने D by 4मा प्रोभाइड गर्नु पऱ्यो। भनेपछि तपाईँहरूले एक्चुअल कोड हेरेर प्रोभाइड गर्यो भने झनै कम छ होइन। तपाईँहरूले इट्याप्समा डिजाइन पनि गर्नु पऱ्यो। कस्तो हुन्छ भने कहिलेकाहीँ पुग्दैन क्या। जस्तै तपाईँहरूलाई कोडको भ्यालुले नपुग्ने भनेको कहिलेकाहीँ हामीले 10 mmको तपाईँहरूले अलिक ठुलो ठुलो बिल्डिङमा गएर हेऱ्यो भने त्यहाँनिर 10 mmको स्टिरपहरू प्रोभाइड गरे हुन्छ। अब तपाईँहरूले डिजाइनै नगरिकन 10 mmको प्रोभाइड गर्ने किन? तपाईँहरूलाई डिजाइन गरेर चाहिँ 10 mmको प्रोभाइड गर्नु पऱ्यो भने हेर्नु त मेरो यहाँनिर मैले स्टिरप प्रोभाइड गरेँ, यहाँनिर स्टिरप प्रोभाइड गरेँ भने जस्तै मेरो 1054 आउँदाखेरि पो मेरो 96 mm थियो, मलाई 90 mmले पुग्यो, म 90 mm प्रोभाइड गर्छु भने होइन। तर कहिलेकाहीँ एकदम सानो क्या, जस्तो 1600 भ्यालु आयो अरे होइन, 1600। अब इट्याप्सले मलाई 1600 भ्यालु दिइरहेछ भने तपाईँहरूले अहिले 1600 भ्यालुको लागि यहाँ डिजाइन गऱ्यो भने स्टिरप हेर्नु त, मेरो यो भ्यालु 1046को सट्टा यहाँनिर 1600 छ अरे है। अब मेरो यदि यो भ्यालु 1600 mm स्क्वायर पर मिटर भयो भने मेरो यो क्रस सेक्सनल एरिया अरू सब सेम हुन्छ, अरू किनकि मैले 8 mmकै रड युज गरेको छु। यदि मैले 8 mmकै रड युज गरेँ भने मैले यो भ्यालु अब मैले 1600ले डिभाइड गर्नु पऱ्यो। अब स्पेसिङ अझै घट्छ, रिक्वायर्ड स्पेसिङ एकदमै सानो हुन्छ। हेर्नु त, मैले 1600ले डिभाइड गरेँ। अब तपाईँहरूले यदि यो 1600ले डिभाइड गरेर क्यालकुलेट गर्नुभयो भने कति आउँछ, म डाइरेक्ट गरिदिन्छु, तपाईँहरू पछि घरमा गएर गर्नु ल। हामीले के गरेका छौँ भन्दाखेरि 3.1, मैले अहिले 50 mm, मैले 8 mm, हजुर।
62.8।
62.8 आउँदो रहेछ, ल भइहाल्यो है। हाम्रो यो स्पेसिङ तपाईँहरूले यहाँबाट क्यालकुलेट गर्यो भने यो 62.8 mm आउँछ मैले 1600 राख्दाखेरि। अब यति यति स्पेसिङ हामीलाई राख्न दिँदैन क्या। जस्तै मैले 64, 62.8 यस्तो स्पेसिङ, यो 62.8 mm आयो भने योभन्दा सानो स्पेसिङ राख्नु पऱ्यो एक्चुअलमा भनेको तपाईँलाई 60 mmमा स्पेसिङ राख भने। अब हामीले 60 mmको स्पेसिङमा स्टिरप राख्ने कुरा हुँदैन। तपाईँहरूले 75 mmमा राखेर पठायो भने पनि साइटमा 75 mmमा बनाइदिन्न। अब तपाईँहरूले 60 mm राखेर पठाउनु त कुरै भएन। 60 mm भनेको धेरै सानो स्पेसिङ हो है। अब त्यो भनेको झन्डै झन्डै 2 इन्ची मात्र है, 2 इन्ची र अलिकति होइन। अब त्यो भनेको खासै ठुलो स्पेसिङ होइन भने कोडले तपाईँलाई मिनिमम स्पेसिङ 75 mm राख्न भन्छ। अब हामीले 60 mm राख्न पाउँदैनौँ। त्यो भएपछि तपाईँले के गर्नु पऱ्यो? यो स्टिरपको डायमिटर इन्क्रिज गर्नु पऱ्यो क्या। अब 10 mmको रड युज गऱ्यो भने त हाम्रो क्रस सेक्सनल एरिया बढ्छ। त्यसपछि हाम्रो स्पेसिङ भनेको 10 mmको रड युज गऱ्यो भने रडको क्रस सेक्सनल एरिया भनेको 78.5, यो भनेको पाइ डी स्क्वायर बाई 4 गरेको ल, इन्टु 1000 इन्टु 2। अब यसलाई चाहिँ डिभाइडेड बाई 1600 गऱ्यो भने 75 mmभन्दा ठुलो भ्यालु आउला है। अनि यस्तो एकदमै ठुलो भ्यालु पनि आउँदैन है सियर रिइन्फोर्समेन्टको। तर चाहिँ होइन, जस्तै यो भयो भने यसको कति आउँछ एकचोटि क्यालकुलेट गरेर भन्नु त मलाई। अब यो भ्यालु तपाईँहरूले क्यालकुलेट गर्यो भने यहाँनिर चाहिँ तपाईँको भ्यालु अब बढ्छ, बुझ्नुभयो? यो स्टिरपमा हाम्रो स्पेसिङ रिक्वायर्डको भ्यालु इन्क्रिज हुन्छ। तपाईँहरूमा चाहिँ कसरी क्यालकुलेट गर्नुभयो?
यो डिभाइड बाई 1600 नै राख्ने के के हो सर?
डिभाइड बाई 1600 गर्नु भनेको मैले यो झुकेर 1000 लेखेर यसलाई 1600 बनाइदिनु।
98.125।
हो, अब यो गर्दा 98 आयो, बुझ्नुभयो? अब जस्तै मैले 10 mmको रड युज गरेँ भने 98को स्पेसिङ आउँछ। अब यो दुइटामा फरक बुझ्नु ल। जस्तै मैले अहिले यही मेरो यदि ई टाइप चाहिँ मलाई 1600 भ्यालु दिइरहेको थियो, अनि मैले 60 mm त स्पेसिङ प्रोभाइड गर्नु पाउँदिनँ भने तपाईँहरूले त्यतिखेर चाहिँ स्टिरपै 10 mmको युज गर्नु पऱ्यो क्या। 10 mmको स्टिरप युज गऱ्यो भने 98 mm रिक्वायर्ड स्पेसिङ आउँछ भनेपछि हामी 90 mmमा प्रोभाइड गर्न पायौँ। अघि मैले यो यहाँ 90 mmमा प्रोभाइड गरेको थिएँ, अब मैले अझै ठुलो ठुलो साइजको स्टिरप 90 mmमा प्रोभाइड गरेँ। तर कस्तो हो भने इट्याप्सले मलाई त्यो बिमहरूमा सियर फोर्सको भ्यालु ठुलो आइरहेको थियो नि त। जेनरली ग्राउन्ड फ्लोरमा ठुलो आउँछ, फर्स्ट फ्लोरमा ठुलो आउँछ, माथि गएर घट्छ क्या। भने तपाईँले माथि गएर घटाउन नि पाउनुहुन्छ। जस्तो तपाईँले बिमको डिजाइन गर्दाखेरि मेन यो स्टिरपहरूको कुरा भनेको अलिकति डिटेलवाला कुरा हो। तपाईँहरूले साइट इन्जिनियर, लेबरर सब मान्छेहरूलाई सम्झाउनुपर्छ कि यसरी डिजाइन भइरहेछ भनेर। ड्रइङबाट ड्रइङ सेल्फ अन्डरस्टुड हुन्छ इन्जिनियर्सहरूको लागि, तर तपाईँहरूले त्यही कुरा अब कोही लेबररलाई सम्झाइरहनु भएको छैन, उसको लागि सेल्फ अन्डरस्टुड छैन भने तपाईँहरू एनी टाइम साइटमा अभाइलेबल भएर यो स्पेसिफिक बिममा चाहिँ 10 mmको रड हाल, अरू सबमा 8 mmको रड हाल भन्यो भने गर्न मिल्छ। तर कस्तो हुन्छ भने हामी जतिखेर पनि साइटमा अभाइलेबल हुँदैनौँ। त्यो भएपछि हामीले लेबररलाई इन्स्ट्रक्सन दिँदाखेरि सजिलो हुने गरी ड्रइङ गर्नुपर्छ है। अब त्यो गर्दाखेरि तपाईँहरूले जस्तै एउटा फ्लोरभरि 10 mmको रड अनि 90 mmको स्पेसिङमा प्रोभाइड गर्दा हुन्छ। अनि माथिको फ्लोरमा गएर बल्ल अनि 8 mmको रड अनि स्पेसिङ 90 mm। त्यसरी हाम्रो जस्तै यो भ्यालु माथिको फ्लोरमा जाँदा घट्छ। अनि घटेपछि किन एकदमै ठुलो भ्यालु आयो भने त हामीले सियर फोर्स कसरी घटाउने भनेर सोच्नु पऱ्यो। जस्तै तपाईँको भ्यालु 10 mmको रड हाल्दा पनि पुगिरहेको छैन, 10 mmको रड हाल्दा पनि तपाईँको सियर फोर्स एकदम ठुलो आइरहेछ भने हामीले सियर फोर्स पनि घटाउने सक्नु पऱ्यो। अब त्यो घटाउने कि त कोलुमको स्पेसिङ घटाउने कि त कुनै सेकेन्ड्री बिम एड गर्ने, अरू अरू तरिका। जस्तै तपाईँले सियर फोर्सको भ्यालु घटाउन पनि तरिका हुन्छ, सेकेन्ड्री बिम हाल्न मिल्छ कि त तपाईँहरूले अर्को के गर्न मिल्छ भन्दाखेरि कोलुमको स्पेसिङ घटाएर प्लान चेन्ज गर्न मिल्छ। जसरी भए पनि हामीले डिजाइन गर्दाखेरि कि त 8 mmको सियर, कि त हामीले 8 mmको सियर रिइन्फोर्समेन्ट युज गर्छौँ कि त हामीले 10 mmको सियर रिइन्फोर्समेन्ट युज गर्छौँ है। अनि डिजाइन गर्दाखेरि कोडले पनि हामीलाई क्राइटेरिया दिएको छ, इट्याप्सले पनि हामीलाई डिजाइन दिन्छ। कोडले दिएको क्राइटेरिया र इट्याप्सले दिएको डिजाइन दुइटै कम्पेयर गर्नु। दुइटै कम्पेयर गरिसकेपछि जुन सानो छ त्यो सानो स्पेसिङ चाहिँ हामीले प्रोभाइड गर्नु पऱ्यो।
तर प्रोभाइड गर्दा अब जेनरली चाहिँ त्यस्तो हुँदैन। अब तपाईँहरूले रियलमा काम गर्दा चाहिँ 4 इन्ची, 6 इन्ची, 4 इन्चीमै अब नर्मली त्यही भइरहेछ सबैतिर, होइन? यहाँ 4 इन्ची, यहाँ 6 इन्ची, यहाँ 4 इन्ची। अब तपाईँहरूले राम्ररी डिजाइन गर्नुभयो भने चाहिँ यस्तो 4 इन्ची, 6 इन्ची, 4 इन्ची राख्नु सट्टा 90 एमएम अथवा जति आउँछ त्यति इन्ची, 3 इन्ची, 3 इन्ची त प्रोभाइड गर्न पाइयो 75 एमएमसम्म भने 3 इन्ची, 6 इन्ची, 3 इन्ची हुनसक्छ। भनेको तपाईँको यो स्पेसिङ तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ आफूले इट्याब्सबाट डिजाइन गरेर अनि कोड पनि पढेर कोडले दिएको भ्यालु र इट्याब्सले दिएको भ्यालु कम्पेयर गर्नु अनि जुन चाहिँ सानो आउँछ त्यो सानो स्पेसिङ प्रोभाइड गर्नु, त्यो भनेको अब बेटर तरिका भयो। हो, यति गर्दाखेरि अब हाम्रो बिमको डिजाइन सक्यो। तपाईँहरूले कोलुम पनि हेऱ्यो भने एकदम सिमिलर हुन्छ। जस्तै मैले कोलुमको लागि सियर रिइन्फोर्समेन्टको भ्यालु हेरेँ भने अब कोडले त मलाई दिइहाल्छ है, तर कोडको भ्यालुको सट्टा तपाईँहरूले इट्याब्सबाटै डिजाइन गर्छु भन्यो भने अब डिजाइन त एकदम सेम नै हो। जस्तो तपाईँले एलिभेसनमा गयो भने उसले कोलुमको लागि सियर रिइन्फोर्समेन्टको भ्यालु दिन्छ, हेर्नु त मेरो सबै कोलुममा 337.85, 337.85 यस्तो आइरहेछ। त्यो भनेको सबै कोलुममा एउटै छ भ्यालु है। अब 300 मतलब सिमिलर छ, कुनै कुनैमा 394 आएछ, तर त्यो भनेको एकदम ठुलो भ्यालु कहीँ पनि छैन भने त 337, 337, 337, कुनै ठाउँमा 394 त्यस्तो मात्र छ। अब यो सानो भ्यालुको लागि तपाईँहरूले डिजाइन गऱ्यो भने फर्मुला त एउटै हो। लाइक रिइन्फोर्समेन्ट डिजाइन गर्दा 2 लेग स्टिरप छ भने इन्टु 2 गर्नु, त्यसपछि हाम्रो यसले दिएको भ्यालु भनेको 337.85ले डिभाइड गर्नु पऱ्यो होइन। अनि त्यसपछि 8 एमएमको रड युज गऱ्यो भने हामीले 8 एमएमको रडको लागि अब यो क्यालकुलेसन गर्दा धेरै ठुलो आउँदैन क्या, किनकि यहाँनिर हेर्दा 337.85 भनेको एकदमै सानो भ्यालु, अघि 1000को कम्पेरिजनमा 337.85 त सानो भ्यालु छ। हो, यो सानो भ्यालुले डिभाइड गऱ्यो भने तपाईँहरूको रिइन्फोर्समेन्टको भ्यालु ठुलो आउँदैन। त्यसले गर्दाखेरि अब जेनरली तपाईँहरूलाई कोलुममा चाहिँ पुग्छ। त्यही पनि कोलुममा कस्तो हुन्छ भने कन्स्ट्रक्सन गर्दा साइडमा तलदेखि माथिसम्म 4-4 इन्चीमा, जस्तै कोलुममा पनि त्यही होला, हामीले गर्दाखेरि चाहिँ 4 इन्ची, 6 इन्ची, 4 इन्ची गरेर हुन्छ है। त्यो भनेको 100 एमएम, 150 एमएम अनि 100 एमएम। जस्तो तपाईँले बिम कोलुम जोइन नजिकै 100 एमएम, बिचतिर गएर 150 एमएम, फेरि कोडले चाहिँ हामीले के भन्छ भने कोडले एउटा एच not भनेर डिस्टेन्स दिएको छ, तपाईँले हेरेर थाहा पाउनुहुन्छ है। कोडले हामीलाई एउटा एच not distance दिएको छ। तपाईँहरू एकचोटि कोड पढ्नु ल, मैले तपाईँहरूलाई यो कोड पढ्नु भनेर अलिअलि चोटि भनिसकेँ है। अब तपाईँहरूलाई मैले धेरैचोटि भनिसकेँ, अब तपाईँहरूलाई थाहा भइहाल्छ। जस्तै हामीले यो हाम्रो कोड हो, तपाईँहरूले मेरो कोड देख्नुभयो होला है। अब यो कोडमा गएर तपाईँहरूले सियर रिइन्फोर्समेन्टको लागि यो अरू कोड नपढे पनि अरू कोड इग्नोर गऱ्यो भने पनि यो कोड पढ्नु। यो कोडमा उसले हामीलाई कसरी सियर रिइन्फोर्समेन्ट प्रोभाइड गर्ने, स्पेसिङमा प्रोभाइड गर्ने यस्तो कुराहरू दिन्छ। अब यो टाई गर्दाखेरि कसरी टाई गर्ने यस्तो कुराहरू पनि दिन्छ। कोलुमको हाइट र थिकनेस कति लिने यस्तो कुराहरू पनि दिन्छ भने यो 1 लेग स्टिरप कसरी टाई गर्ने, 2 लेग स्टिरप कसरी टाई गर्ने यस्तो कुराहरू लेखेको छ। तपाईँहरूले यो कोड पढ्यो भने तपाईँहरूलाई आइडिया भइहाल्छ। जस्तै उसले मलाई यहाँ के भनिरहेको छ भने बिम कोलुम जोइन्ट नजिकै एल not डिस्टेन्ससम्म चाहिँ सानो सानो स्पेसिङमा स्टिरप प्रोभाइड गर्नुपर्छ। यसको पनि एल not distance तल पनि सानो सानो स्पेसिङमा डिस्टेन्स प्रोभाइड गर्नुपर्छ। अब यो एल not भनेको के हो भनेर माथि लेखाएको छ, पढ्दा हुन्छ तपाईँहरूले। अब यो तपाईँहरूले पढ्न सकिहाल्नुहुन्छ आफै है। यो सब कुराहरू म तपाईँहरूलाई भन्दिनँ, हेर्नु है। यहाँनिर एल not भनेको के हो भनेर लेखाएको छ। एल not भनेको फेस अफ the कोलुमदेखि उता प्रोभाइड गर्दा एल not चाहिँ कति प्रोभाइड गर्ने भन्छ। Larger of the dimension of the members, उसले यहाँ जे जे लेखाएको छ एकचोटि सरसर्ती पढ्नु होइन। 1/6 अफ क्लियर स्पान 450 एमएम। अब 450 एमएम जस्तो ठुलो ठुलो भ्यालु दिइरहेछ, हामीले यत्रो ठुलो प्रोभाइड गर्दैनौँ। हामीले प्रोभाइड गर्दा 4 इन्ची, 6 इन्ची, 4 इन्ची त्यस्तै छ। तपाईँहरूले यो एल not डिस्टेन्ससम्म चाहिँ 4-4 इन्चीमा स्टिरप प्रोभाइड गर्नुहुन्छ। यो एल not distance cross भइसकेपछि अब यो एल not भनेको कति हो भनेर त्यहाँ माथि पढेर त्यो दुईवटा भ्यालुहरू डिसाइड गर्नु क्या। जस्तो 450 एमएम त्यहाँ लेखाएको छ नि, तिनवटा भ्यालु दिएको छ, त्यो तिनवटा भ्यालुमध्ये जुन चाहिँ सानो हो त्यो भनेको, ए जुन चाहिँ ठुलो हो त्यो भनेको एल not हो है। अब उसले मलाई यो एल नटको भ्यालु मैले क्यालकुलेट गरेँ, यो एल नटको भ्यालु मैले क्यालकुलेट गरेपछि मैले यति एल not डिस्टेन्ससम्म 4-4 इन्चीको स्पेसिङमा स्टिरप प्रोभाइड गर्छु। यो एल not distance cross भएपछि मैले 6 इन्चीमा प्रोभाइड गर्न पाउँछु, तर जहाँनिर ल्यापिङ गर्छ नि, यसरी रडहरू ल्याप भएको हुन्छ नि, त्यो ल्यापिङ गरेको ठाउँमा फेरि 4 इन्चीमा प्रोभाइड गर्नुपर्छ। माथिबाट पनि एल not डिस्टेन्ससम्म 4 इन्चीमा प्रोभाइड गर्नुपर्छ। अब जेनरली हामीलाई यो सब कुरा जस्तै अब हामीले कन्ट्रोल गर्न मिल्ने कुरा हो, तपाईँ साइट इन्जिनियर हो, तपाईँ आफै कन्स्ट्रक्सन वर्कर पनि हो भने तपाईँले आफै कन्स्ट्रक्सन गराउनु भएको छ भने तपाईँहरूले साइटमा गएर आफूले कन्स्ट्रक्ट गरेको बिल्डिङमा एल not distance नाप्नु, एल not डिस्टेन्ससम्म 4-4 इन्चीमा प्रोभाइड गर्नु, त्योभन्दा माथि 6-6 इन्चीमा प्रोभाइड गर्नु, कुनै ठाउँमा ल्यापिङ गऱ्यो भने फेरि त्यो ठाउँमा 4-4 इन्चीमा प्रोभाइड गर्नु, अनि त्योभन्दा माथि गएर 4-4 इन्चीमा प्रोभाइड गर्नु। अब यही कुरा तपाईँहरूले लेबरलाई भन्यो भने त्यो उसले बिगारिदिन्छ भनेपछि अब तपाईँहरूले जेनरली नोटिस गर्नु होइन। अब हामीले भन्दा त यही ड्रइङ त यस्तै पठा हुन्छ, तर गर्ने बेलामा तलदेखि माथिसम्म 4-4 इन्चीमा हालिदिन्छ है, किनकि कोलुमको रड खोल्न बढी लगाउँछ मान्छेले। बिमको रड तपाईँले नोटिस गर्यो भने बिमको रड हाल्ने, त्यसपछि स्ल्याबको रड हाल्ने, अनि त्यसपछि बल्ल ढलान गर्ने हो।
कोलुमको रड, अब कोलुम त आज एउटा कोलुम उठाइसकेपछि आज बेलुकासम्म ढलान भइसकेको हुन्छ भने जेनरली अब जस्तै अब तपाईँले एउटा कोलुम रड उठाउनुहुन्छ, त्यो एकैछिनमा ढलान गरिदियो भने सबै त्यसो चेक गरेर भत्का भन्न मिलेन, त्यहाँ कन्स्ट्रक्सन कस्ट इन्क्रिज हुन्छ धेरै है। अब बनिसकेको कोलुमलाई कसैले भत्काउँदैन। अब बिमको रड त ढलान, स्ल्याब र बिमसँगै ढलान हुन्छ, त्यसले बिमको रड हामीले खोल्न लाउन मिल्यो अथवा चेन्ज गर्न मिल्यो। कोलुमको रड तपाईँहरूलाई एकचोटि काटिदियो भने काटिदियो, ढलान गरिदियो भने गरिदियो। भने अब हामीले साइटमा वर्क गर्दा चाहिँ अब यो कुराहरू मिलाएर वर्क गर्नु पऱ्यो। अब जेनरली चाहिँ कस्तो हुन्छ भने तलदेखि माथिसम्म चलन चाहिँ यस्तो छ, तलदेखि माथिसम्म 4-4 इन्चीमा रड हालिन्छ कोलुममा। बिममा गर्दाखेरि बिम कोलुम जोइन नजिकै 4 इन्ची, अलिकति टाढा गएर 6 इन्ची, फेरि बिम कोलुम जोइन नजिकै 4 इन्ची, त्यसरी गरिरहेछ। स्टिरपहरूको डिजाइन नगरपालिकाले माग्दैन, तर तपाईँहरू गर्नु। अब हामीलाई जे कुरा राइट हो जस्तो लाग्छ त्यो कुरा गरौँ होइन। त्यसपछि अब हामीले सकेसम्म राइट गर्ने हो होइन। अब जे कुरा कन्ट्रोल गर्नै नसकेर गल्ती भयो भने भयो, तर अब सकेसम्म करेक्ट गर्नु पऱ्यो हामीले होइन। अब एटलिस्ट डकुमेन्ट त करेक्ट भइहाल्छ, अब साइटमा पनि हामी सकेसम्म करेक्ट गर्छौँ आफ्नो तर्फबाट इफर्ट लगाएर। अब त्यो भइहाल्यो है। अब यो भयो तपाईँहरूले अब फुटिङ डिजाइन गर्नु पऱ्यो भने बेसमा आउने लोडको भ्यालु चाहियो। जस्तै हरेक यो ठाउँमा यो कोलुम छ, यो कोलुमको मुनि एउटा फुटिङ बस्छ, यो कोलुमको मुनि एउटा फुटिङ बस्छ। यो फुटिङको लागि हामीले डिजाइन गर्नु पऱ्यो भने मलाई यो बेस लेभल प्लिन्थ लेभलमा आउने, मैले यहाँ फिक्स सपोर्ट राखेको छु ल, जहाँ जहाँ फिक्स सपोर्ट राख्छु त्यो फिक्स र सपोर्ट राखेको ठाउँमा रियाक्सन आउँछ। हो, त्यो बेसमा आउने रियाक्सनको भ्यालु थाहा भयो भने त्यो रियाक्सनको भ्यालुको आधारमा मैले त्यो रियाक्सन थेग्न सक्ने गरी फुटिङ डिजाइन गर्नु पऱ्यो। भने मैले यो कोलुमको तल एउटा फुटिङ, यो कोलुमको तल एउटा फुटिङ, यो कोलुमको तल एउटा फुटिङ, यो कोलुमको तल एउटा फुटिङ डिजाइन गर्छु। फुटिङ डिजाइन अर्थक्वेक लोडको लागि गर्नु पर्दैन। फुटिङ डिजाइन भनेको डेड लोड प्लस लाइभ लोडको लागि गर्छौँ हामीले। तपाईँहरूले आरसिसी पढ्दाखेरि अब फुटिङ डिजाइन भन्ने च्याप्टर पढ्नुहुन्छ, त्यसमा तपाईँहरूले के गर्नुहुन्छ, सबैभन्दा मुनि एउटा फुटिङ डिजाइन गर्नुहुन्छ। त्यो फुटिङ डिजाइन हामीले डेड लोड प्लस लाइभ लोडको लागि गर्छौँ जहिले पनि। अब तपाईँहरूले हेर्नु त अहिले हाम्रो यहाँनिर गएर मलाई बेस रियाक्सन चाहियो, डिस्प्ले यहाँनिर बेस रियाक्सन भन्ने अप्सन छ, हेर्नु त, डिस्प्ले सपोर्ट बेस रियाक्सन। अब यो ठाउँमा गएर तपाईँहरूले यहाँ डिस्प्लेमा गएर गर्दा पनि भयो, सपोर्ट रियाक्सन बेस रियाक्सन भन्ने अप्सन भेटाएर, कि त तपाईँहरूले यहीँबाट ल यही अप्सन युज गरेर गर्छु भन्यो भने हेर्नु त मैले के गर्न लागिरहेको भने अहिले यो पानीको थोप्पा अनि दुईवटा साइडमा एरो भएको अप्सन छ, यो अप्सन है। तपाईँहरू यो अप्सनमा गएर क्लिक गर्नु। यसरी क्लिक गरिसकेपछि अब मलाई बेस रियाक्सन्सको भ्यालु चाहिरहेछ, कुन कुन कम्बिनेसन, जस्तै उसले कुन लोड केसको लागि चाहिएन, कम्बिनेसनलाई चाहियो। खासैमा चाहिँ मलाई dead load plus live load भन्ने कम्बिनेसन चाहिरहेछ। यो युडिकन 2 भनेको 1.5 dead load plus live load हो। अब यही कम्बिनेसनलाई मैले हेरेँ भने ट्याबुलेटेड हेर्न मिल्छ कि त एरोज हेर्न मिल्छ। ट्याबुलेटेड गऱ्यो भने अहिले टेबल जसरी देखाउँछ, हेर्नु त यो एफजेडको भ्यालु छ नि, यो एफजेड भनेको किलो न्युटन हो, एफजेडको युनिट भनेको किलो न्युटन हो, मोमेन्टको युनिट भनेको किलो न्युटन मिटर। अब तपाईँहरूले जस्तै मोमेन्टमा पनि टिक लगायो भने उसले मलाई मोमेन्टको भ्यालुहरू पनि दिन्छ। फुटिङ डिजाइन हामीले एमएक्स, MY, MZ र एफजेड हो यति भ्यालुको लागि फुटिङ डिजाइन गर्न सक्छौँ है। अब यो मोमेन्टको भ्यालुहरू खासै ठुलो छैन, ठुलो हुँदैन, हाम्रो बिल्डिङ एकदम रेगुलर छ। हेर्नु त यो मोमेन्टको भ्यालुहरू एकदम ठुलो छैन। जेनरली तपाईँहरूले एफजेडको लागि मात्र डिजाइन गर्दा पुग्छ। अब हामी हेरौँला मोमेन्टको लागि डिजाइन गरेर, तर अहिलेको लागि हामीले एफजेडको लागि मात्र डिजाइन गर्दा नि पुगिहाल्यो है। तपाईँहरूले एक्सेल सिट बनाउँदा मोमेन्टको लागि पनि डिजाइन गऱ्यो भने एक्सेल सिट बनाउन गाह्रो हुन्छ। अब सेफबाट गर्दा त के भएन, सेफबाट गर्दा त जस्ट सफ्टवेयरमा इनपुट गर्ने हो, मोमेन्टको भ्यालु पनि इनपुट गर्नु, फोर्सको भ्यालु पनि इनपुट गर्नु अनि गर्नु। तर तपाईँहरूले अब मोमेन्ट तिनवटा तिनवटा डिरेक्सनको मोमेन्ट इनपुट गरेर एक्सेल सिट बनाउन खोज्यो भने तपाईँहरूलाई एक्सेल सिट बनाउन चाहिँ गाह्रो हुन्छ है। अब त्यो सोचेर गरौँला जे गरे पनि। अहिले हेर्नु त मेरो हरेक यो पोइन्टमा एउटा बेस रियाक्सन आइरहेछ, यो पोइन्टमा एउटा बेस रियाक्सन आइरहेछ, यो पोइन्टमा एउटा बेस रियाक्सन आइरहेछ। यो कोलुम, यो पोइन्टमा जुन कोलुम छ नि त्यो कोलुम जस्तै तपाईँले एरोजको रूपमा हेऱ्यो भने यो टेबल अहिले मैले टेबल जसरी हेरिरहेको छु है, यसको 3D हेरौँ ल एकचोटि। यो हाम्रो 3D भयो है। हेर्नु त अहिले मैले टेबल जसरी हेरिरहेको छु। अहिले यही कुरा मैले एरो जसरी एरोको रूपमा हेर्ने भनेको जस्तै मैले यहाँ एरोज गरेँ भने उसले मलाई एरो जसरी लोड देखाउँछ। हेर्नु त यो सपोर्ट रियाक्सन हरेक कोलुमको ठ्याक्क मुनि एउटा बेस रियाक्सन आइरहेको छ, किनकि त्यहाँनिर हामीले फिक्स सपोर्ट गरेको थियो। हो, यो बेस रियाक्सनको लागि मैले के गर्नु पऱ्यो, यहाँनिर फुटिङ डिजाइन गर्नु पऱ्यो, बुझ्नुहुन्छ है। अब यो फुटिङ डिजाइन गर्नको लागि मलाई सिम्पली यो लोडिङ भ्यालुजहरू मात्र चाहियो, तर load combination dead load plus live load भयो भने सजिलो हुन्थ्यो। त्यो भएपछि अब तपाईँहरूले डिफाइन गर्दा हुन्छ। म यसलाई अनलक गर्छु ल एकचोटि। अब हामीले डिफाइनमा गएर लोड कम्बिनेसनमा जान्छौँ। अब योभन्दा अगाडि यो मलाई चाहिँदैन, म नचाहिने कम्बिनेसन हटाइदिन्छु ल। योभन्दा अगाडि हेर्नु त मैले के गरेको थिएँ, मैले अब यहाँ डिफाइन गरिसकेको रहेछु, तपाईँहरूलाई म फेरि डिफाइन गर्छु है। जस्तै हेर्नु त यो युडिकन 1 देखि 14 सम्मको कम्बिनेसन तपाईँहरूसँग अलरेडी छ है। यो इन्भेलप भन्ने कम्बिनेसन हामीले डिफाइन गरेका थियौँ क्लासमा, तर हामीले हेर्नु त जस्तै मैले युडिकन 2 भनेको यो भनेको 1.5 dead load plus live load यो कम्बिनेसन है। तर कस्तो हुन्छ, जस्तै यो कम्बिनेसन भनेको चाहिँ युडिकन 2लाई म नाम चेन्ज गरिरहेको छु ल, यो कम्बिनेसन भनेको 1.5 dead load plus live load भन्ने कम्बिनेसन हो है। अब रियलमा के छ भन्दाखेरि मलाई चाहिँ dead load plus live load मात्र चाहिरहेछ फुटिङ डिजाइनको लागि है। यो 1.5 फ्याक्टरले मल्टिप्लाई भइरहेछ। तपाईँहरूसँग दुईवटा तरिका हुन्छ, एउटा भनेको मैले डाइरेक्ट युडिकन 2को लागि अघि मैले जुन भ्यालु हेरेको थिएँ त्यही भ्यालु हेर्ने, अनि एक्सेल सिटमा गएर इनपुट गर्दा अथवा सेफमा गएर इनपुट गर्दा हरेक लोडलाई डिभाइड बाई 1.5 गर्ने अनि त्यसपछि त्यही भ्यालु इनपुट गर्ने। जस्तै फ्याक्टर्ड लोड लियो भने तपाईँहरूलाई अनफ्याक्टर्ड लोड क्यालकुलेट गर्नु पऱ्यो भने अहिले मैले त्यही अघिको जस्तै अब म डिफाइन गर्छु ल। पहिला म डिफाइनमा गएर लोड कम्बिनेसनमा जान्छु है। मैले dead load plus live load भन्ने कम्बिनेसन डिफाइन गर्नु पऱ्यो भने तपाईँहरूको युडिकन 2 भन्ने जुन कम्बिनेसन छ त्यो कम्बिनेसनलाई सेलेक्ट गरेर मोडिफाई सो कम्बो गर्नु। यो भनेको 1 होइन, यसलाई एड कपी अफ कम्बो गर्नु ल। यो युडिकन 2 भन्ने कम्बिनेसन सेलेक्ट गरेर एड कपी अफ कम्बो गर्नु। अब मलाई के चाहियो, dead load plus live load भन्ने कम्बिनेसन चाहियो। यो dead load plus live load भनेको युडिकन 2मा सबै 1.5 स्केल फ्याक्टर छ, तपाईँहरूले सबैलाई 1 बनायो भने भइहाल्छ। तर मोडिफाई गरेर नबनाउनु, कपी गरेर बनाउनु ल। दुइटै कम्बिनेसन अब डिजाइन गर्दा त दुइटैको लागि गर्नु पऱ्यो है। यो गरेँ भने मैले dead load plus live load भन्ने एउटा कम्बिनेसन बनाएँ। अब यो dead load plus live load भन्ने कम्बिनेसन भयो भने के सजिलो हुन्छ भने तपाईँहरूको भ्यालु डाइरेक्ट डिभाइड गर्नु पर्दैन। अब मैले यसलाई रन गरेर डिजाइन गरेर फुट बेस रियाक्सनहरू चाहिँ dead load plus live load भन्ने कम्बिनेसनलाई डाइरेक्ट हेर्न सक्छु क्या। अब हेर्न, मैले यसलाई रन गर्छु। यसलाई रन गरेपछि अब म यहाँनिर गएर सपोर्ट रियाक्सन जस्तै यो बेस रियाक्सनको भ्यालु यस्तो गरेर हेर्छु। यो बेस रियाक्सनको भ्यालु एफजेडको भ्यालु हेर्नु पऱ्यो। ल मैले ट्याबुलेटेड गरेर हेरेँ भने यो केस कम्बिनेसनमा मैले dead load plus live load भन्ने कम्बिनेसन भर्खर डिफाइन गरेको यो चुज गरेर अप्लाई गरेँ भने उसले मलाई dead load plus live load भन्ने कम्बिनेसनकै भ्यालु दिन्छ। जस्तै प्लानमा गएर बेसमा हेरौँ है, यो भनेको बेस रियाक्सन हो। बेसमा मैले ट्याबुलेटेड, जस्तै तपाईँहरूले यहाँनिर हेर्ने बेलामा ट्याबुलेटेड के एरोस भन्नु छ, मैले ट्याबुलेटेड भनेर गरेँ। जस्तै कहिलेकाहीँ तपाईँहरूको यस्तो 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 बिग्रिन्छ हेर्नु त, यो यता सर्छ, यो यता सरेर आउँछ, यो यता सरेर आउँछ, अनि त्यसपछि यो यता अब कहिलेकाहीँ यस्तो नि यो आफै यस्तो यस्तो सरेर आइदिन्छ। यस्तो सरेर आयो भने तपाईँहरूले यो अप्सन थिचेर रिसेट ट्याबुलेसन गऱ्यो भने फेरि सबै आफ्नो पोइन्ट आफ्नो ठाउँमा फिर्ता आउँछ है। अब मैले load combination dead load plus live लोडको लागि एफजेडको भ्यालु हेरेँ अनि अप्लाई गरेँ भने तपाईँहरूको यहाँ माथि देखाउँछ हेर्नु त, तपाईँहरूको रिपोर्टमा राख्दाखेरि यो माथि कुन कम्बिनेसनलाई हेरेको हो भनेर राख्नुपर्छ। अहिले मैले बेस जेड is equals to 0मा base reaction dead load plus live लोडको लागि हेर्दा छु। अब डेड लोड प्लस लाइभ लोडलाई हेर्दा हेर्नु त 266। अब तपाईँहरूले 1.5 dead load plus live लोडलाई हेर्दाखेरि यो भ्यालु अलिक ठुलो ठुलो आइरहेछ है। अब तपाईँहरूले यही कुरा लोड कम्बिनेसन 1 युडिकन 2 हो, यो 1.5 dead load plus live load भनेको तपाईँहरूले युडिकन 2को लागि यही कुरा हेर्नुभयो भने यस्तो आइरहेछ हेर्नु त, यो मेरो युडिकन 2को लागि हो। अब अप्लाई गर्दा अलिक ठुलो ठुलो भ्यालु छ हेर्नु त, यहाँ 600, 700, 470, 390 यस्तो भ्यालु आइरहेछ है। अब यही भ्यालु मैले डिभाइड बाई 1.5 गरे पनि हुन्छ कि त मैले डिभाइड बाई 1.5 गर्नुको सट्टा सिधै अर्को combination dead load plus live load भन्ने कम्बिनेसन डिफाइन गरेर गऱ्यो भने मेरो यो सबै भ्यालु अलिअलि घटेर आयो भने त 488 भनेको 1.5ले डिभाइड भएर आफै आफै डिभाइड भएर आउँछ। अब तपाईँहरूले यो लोडहरूको लागि चाहिँ यो बिल्डिङमा फुटिङ डिजाइन गर्नु पऱ्यो भनेको मेरो हरेक कोलुमको तल यस्तो खालको एउटा लोड आउँछ, यो लोडको लागि मैले फुटिङ डिजाइन गर्नुपर्छ, बुझ्नुभयो। अब जस्तै मैले अहिले मेरो फुटिङको टाइपहरू, अब आज हामी फुटिङको टाइपहरू अनि अब सेफ चाहिँ अब चलाउँला है। अब सेफ चलाउनको लागि हामीसँग पहिला अलिअलि आइडियाहरू हुनुपर्छ। म त्यो आइडियाहरू जस्तै फुटिङ डिजाइन गर्दा हामीलाई यो जमिनभन्दा मुनिको पार्ट अब भोलिको क्लासदेखि हामी स्टार्ट गर्छौँ है। अब तपाईँहरूले के गर्नु पऱ्यो भने सबैजनाले आफ्नो ल्यापटपमा सेफ इन्स्टल गरिहाल्नु है। इन्स्टल गरेको छैन भने प्रब्लम छ भने मलाई मेसेज गर्नु, अनि म तपाईँहरूलाई भिडियो गाइड र इन्स्टलेसनको लिङ्क पठाइदिन्छु। ट्राई गर्नु, ट्राई गर्दाखेरि सक्नु भएन भने अनि त्यसपछि मलाई भन्नु, फेरि म हेल्प गरिदिउँला। जस्तै हेर्नु त, मेरो जमिनभन्दा माथि हामीले सुपर स्ट्रक्चर डिजाइन गऱ्यौँ, प्लिन्थ बिमभन्दा माथिको सुपर स्ट्रक्चरको डिजाइन सकिसक्यो है। अब हामीले डिजाइन सक्यो, अब के के कुरा गर्न बाँकी छ त्यो हामी पछि गरौँला। जस्तै मेरो यो पोर्सनको हामीले डिजाइन गऱ्यौँ, अब योभन्दा मुनि यो भनेको प्लिन्थ बिम, यहाँनिर प्लिन्थ बिमसम्म हामीले बनाएको थियो। यो प्लिन्थ बिमभन्दा मुनि हामीले जुन स्ट्रक्चर छ त्यो सब स्ट्रक्चर हो, त्यसको डिजाइन गर्दाखेरि अब हामीलाई के छ भने हरेक कोलुमको तल आउने लोडको भ्यालु थाहा छ भने मेरो के हुन्छ भने जस्तै म कोलुमको तल फुटिङ बनाएर देखाउँछु तपाईँहरूलाई। जस्तै हेर्नु त, मेरो एउटा कोलुम छ, यो कोलुम यसरी माथिदेखि मुनि आयो है, यसरी माथिदेखि मुनि आयो। अब मेरो यो बिल्डिङमा कुनै ठाउँमा मेरो यहाँनिर गएर जमिन छ है। यो जमिनभन्दा माथिको कुरा हामीलाई मतलब भएन, योभन्दा माथि हामीले 8 16को रड, 8 16को रड हालेर यो कोलुम सब डिजाइन गरिसक्यौँ। अब यो कोलुमलाई हामीले जमिन मुनि गएर गाड्नुपर्छ यसरी, ताकि हाम्रो बिल्डिङ होराइजेन्टल, जस्तै भर्टिकल लोडलाई त रेजिस्ट गर्न सक्छ नि त हाम्रो बिल्डिङले होइन, तर अब हाम्रो बिल्डिङलाई सोइल मुनि सोइलले पक्रेर राखिरहेको छ त त्यसले गर्दाखेरि अब यो बिल्डिङ स्टेबल छ। अब हामीले जमिन मुनि यसरी यो कोलुमलाई गाडिदिन्छौँ। त्यसपछि हामीले के गर्छौँ भने यहाँनिर एउटा फुटिङ बनाउँछौँ है। अब यो फुटिङ भनेको यो कोलुमको ठ्याक्क तल होइन, एउटा हामीले के गर्छौँ भने यहाँ मुनि जस्तै जमिनको सबैभन्दा मुनि हामीले जमिनलाई सफा, यो हाम्रो ग्राउन्ड फ्लोर हो है, बुझ्नुहुन्छ। यो भनेको अब मैले पहिला घर बनाउनुभन्दा अगाडि मेरो ग्राउन्ड लेभल यहाँनिर थियो होइन। अब मैले के गरेँ भन्दाखेरि यो ग्राउन्ड लेभलभन्दा मुनि अलिकति खाल्टो खन्छु मैले। खाल्टो खनेपछि मलाई यो कोलुमलाई तलदेखि स्टार्ट गर्नु थियो, मैले खाल्टो खनेँ। मैले यहाँनिर खाल्टो खनिसकेपछि अब मैले यो खाल्टोभन्दा मुनि यो कोलुम बनाउनुभन्दा अगाडि पहिला सबैभन्दा फर्स्टमा त तल एउटा अर्को जमिन भेटाउँछु। जेनरली हामीले 5 फिटको खाल्टो खन्छौँ है। अब आइसोलेटेड फुटिङ बनायो भने चाहिँ अब त्यो हामीलाई कोडले हामीलाई मिनिमम कति एमएमको खन्ने यस्तो कुराहरू तपाईँहरूलाई SP34। अब SP34 भनेको तपाईँहरूको डिटेलिङ गर्नको लागि तपाईँहरूलाई चाहिने कोड हो। मैले तपाईँहरूलाई अस्तिको कुनै क्लासमा SP34 पनि देखाइसकेँ है। त्यो कोडमा गएर तपाईँहरूले यो खाल्टो किन 500 एमएमको खन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो भने, अब 5 फिटको खनिरहेछ भन्ने थाहा पाउनु पऱ्यो भने हामीले SP34 हेर्छौँ। SP34 दिएको भ्यालु युज गरेर डिजाइन गरेर हो। अब जेनरली हामीले यो जमिन लेभलदेखि 5 फिटको खाल्टो खन्छौँ। 5 फिटको खाल्टो खनेपछि यहाँ मुनि यसरी कोलुम जान्छ। यसको मुनि हामीले होइन जमिनमा त वाटर टेबल हुन्छ। अब तपाईँहरूले तराईतिर डिजाइन गर्यो भने वाटर टेबल माथि हुनसक्छ। साइटमा कन्स्ट्रक्सन गर्दा अलिअलि प्रब्लम्सहरू आउँछ। जस्तै अब मैले 5 फिटको खाल्टो खन्नुहुन्छ, 5 फिटको खाल्टो खन्दा कहिलेकाहीँ 3 फिटमै पानी होला। 3 फिटमै पानी छ भने पानी सब निकालेर फाल्नुपर्छ। त्यसले गर्दा अब तपाईँहरूको कन्स्ट्रक्सन कस्टहरू इन्क्रिज हुन्छ। अब त्यो कुराहरू साइटमा आउने प्रब्लमहरू हो होइन। अब जेनरली तपाईँले 5 फिटको खाल्टो खन्नुभयो, 5 फिटको खाल्टो खनेपछि यहाँ तल मुनि जमिन भेटाउनु पऱ्यो। तपाईँहरूले जमिन भेटाएपछि साइट क्लियरेन्स गर्नुहुन्छ। साइट क्लियरेन्स गरिसकेपछि अब हामीले के गर्नु पऱ्यो, यो साइट सफा छ, यसको माथि हामीले एक जस्तै अब मुनि जमिन मुनि त पानी छ, पानी त आइहाल्छ। हामीले के गर्नु पऱ्यो भने एक लेयर यहाँनिर ब्रिक सोलिङ गर्छौँ। यो ब्रिक सोलिङ भनेको इँटा छापेको एक लेयर तपाईँहरूले ठ्याक्क जमिन मुनि यसरी इँटा छाप्नुहुन्छ। यो भनेको फुटिङ होइन है। मैले के गरेँ भने साइट क्लियरेन्स गरेपछि हाम्रो मैले यो ठाउँमा यसरी एक लेयर इँटा छापिरहेको छु है। अब मैले यसरी इँटा छापेको भनेको मैले जस्ट यहाँनिर एक लेयर ढुङ्गाको इँटाको लगाइरहेको हो। त्यो एक लेयर इँटाको लगाएपछि ठ्याक्क त्यसको माथि हामीले पिसिसी गर्छौँ। यो पिसिसी गर्ने भनेको ढलान गरेको होइन, बुझ्नुहुन्छ। पिसिसी र जस्तै मैले यहाँनिर पिसिसी गरेको डिपिसी गरेको भन्दा नि त्यसको डिफ्रेन्स थाहा छ है। जस्तै मैले पिसिसी गरेँ भने मैले रियलमा ढलान गरेको छैन। मैले के गरेँ भने कङ्क्रिट, यसलाई मैले कङ्क्रिटिङ गर्दा हो क्या, यति पोर्सनलाई मैले कङ्क्रिट हालिदिन्छु क्या यहाँनिर, बुझ्नुहुन्छ। मैले कङ्क्रिट हाल्छु भनेको के गर्छु है, जस्तै मैले के गर्न खोजिरहेको छु भने तपाईँले मैले बोलेको सुन्नु भएन? हेलो, अब हामीले तपाईँहरूले के क्वेसन सोध्नुभयो मैले सुनेन, तपाईँहरूले क्वेसन सोध्नु भएको पहिला। अब जस्तै मैले के गरेँ भने यो पोर्सनमा गएर यो मेरो बिल्डिङको पोर्सनमा म यतिकै जे पायो सिम्बलले रिप्रेजेन्ट गरेर छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। मैले के गरेँ भने यहाँनिर गएर कङ्क्रिटिङ गरिरहेको छु। कङ्क्रिटिङ गरेको भनेको 1:3:6 रेसियोमा, यो भनेको 1, तपाईँहरूले डिपिसी गर्दाखेरि 1:2, अब मैले माथिको फ्लोरमा ढलान गर्दाखेरि M20 concrete use गर्छु। M20 concrete भनेको 1:1.5:3 रेसियोमा सिमेन्ट एन्ड एग्रिगेट मिसाउँछु अनि कङ्क्रिटिङ गर्छु। जस्तो तपाईँले कोलुम ढलान गर्दा, बिम ढलान गर्दा, स्ल्याब ढलान गर्दा जतिखेर पनि M20 concrete use गर्नुहुन्छ। तर यहाँनिर हामीले यो पिसिसी गर्दा मैले रड हालेर रिइन्फोर्समेन्ट हालेर ढलान गरेको होइन, मैले सिम्पली के गरेँ भने कङ्क्रिटिङ गरेर सम्म बनाइरहेको छु। मैले फुटिङ राख्नको लागि योभन्दा माथि म फुटिङ राख्छु। फुटिङ राख्नको लागि मैले जमिनलाई सम्म बनाउनुलाई अब इँटा छापेको सम्म थिएन, मैले अलिकति लेभल फ्लोर बनाउनु लागि यहाँनिर एउटा कङ्क्रिटिङ गरेर एउटा लेयर हाल्छु कङ्क्रिटको। अब यो कङ्क्रिटको लेयरको माथि बल्ल फुटिङ बस्छ है। अब हाम्रो फुटिङको सेप जस्तो पनि हुन पायो। अहिलेको लागि मानिलिउँ मेरो यस्तो सेपको एउटा फुटिङ छ अरे है, यो एउटा फुटिङ हो है। अब अहिले यो फुटिङ भनेको आइसोलेटेड फुटिङ हो, किन भन्दाखेरि एउटा कोलुमको लागि मैले एउटा फुटिङ बनाएँ, बुझ्नुहुन्छ। जस्तो मैले एउटा कोलुमको लागि एउटा फुटिङ मात्र बनाएँ भने त्यो आइसोलेटेड फुटिङ हो। अब मैले यो आइसोलेटेड फुटिङ बनाएँ भने मेरो आइसोलेटेड फुटिङ भनेको बुझ्नुहुन्छ, यो चाहिँ मैले ढलानै गर्छु क्या M20 concrete हालेर। जस्तै मैले ठ्याक्क जब यसको माथि, अब यो अहिले हावामा उडिरहेको छ, यस्तो चाहिँ हुँदैन है। अब मैले मेरो अलिकति ड्रइङ बाङ्गो छ क्या, त्यसले गर्दाखेरि तपाईँहरूलाई बुझ्न गाह्रो होला है। जस्तै मेरो यो चाहिँ मेरो फुटिङ हो होइन, यो पोर्सनभन्दा मुनि मैले जहाँ यहाँनिर यसरी कङ्क्रिटिङ गर्छु नि, हो, यो कङ्क्रिटिङ गर्दा मैले M20 concrete use गर्नुपर्छ। यो तलको पिसिसीको मतलब भएन होइन, तर मैले यहाँनिर जब मैले यो कङ्क्रिटिङ गर्छु, यो कङ्क्रिटिङ भनेको यो त मैले एउटा कङ्क्रिटिङ गरेर रड पनि हालेर ढलान गरेर स्ल्याब जस्तै स्ट्रक्चर बनाएर छु। माथिको फ्लोरमा स्ल्याब बनाएर जस्तै यहाँनिर मैले एउटा अब यसलाई मैले ढलान गरेँ होइन, अब M20 concrete use गरेँ अनि म रड पनि हाल्छु क्या, तल माथि दुवै साइडमा रड हाल्छु। भनेको मेरो यो यसको अब तल माथि हुँदैन है, अब जेनरली अब तल हुन्छ कि माथि हुन्छ कि दुवै हुन्छ त्यो हामी डिस्कस गरौँला। तर मैले यसरी रिइन्फोर्समेन्ट हाल्छु दुइटै डिरेक्सनमा, एक्स डिरेक्सन why direction दुइटै डिरेक्सनमा यसरी मैले रिइन्फोर्समेन्ट हाल्छु। त्यस्तै मैले अर्को डिरेक्सनमा पनि रिइन्फोर्समेन्ट हाल्छु यसरी होइन। अनि दुइटै डिरेक्सनमा रिइन्फोर्समेन्ट हालिसकेपछि यो माथिबाट जुन कोलुम आइरहेको हुन्छ नि, अब यो कोलुमको जस्तै मैले भन्न खोजेको चाहिँ मेरो यहाँनिर यो कोलुम आयो, यो कोलुम आयो होइन। अब यो कोलुम भनेको यो कोलुमको रड चाहिँ जस्तै बुझ्नुहुन्छ, यो कोलुम ढलान गर्ने त छँदैछ होइन, तर मैले यो कोलुम ढलान गरेको त यो नै भयो होइन। तर यो कोलुमभित्रको रड हुन्छ नि जुन, त्यो रडलाई ल्याएर तल फुटिङको रडसँग टाई गर्नुपर्छ। जस्तै हेर्नु त, मेरो यो कोलुमको रड सपोज यो हो भने मेरो कोलुममा जुन रड आइरहेछ त्यो रड यसरी तलसम्म आउँछ, अनि यो रडलाई मैले यो फुटिङको रडसँग टाई गरिदिन्छु। त्यस्तै मेरो यो कोलुमको यसरी रड आउँछ, यो रडलाई मैले फुटिङको रडसँग टाई गरिदिन्छु। अनि बल्ल हामीले यो फुटिङ डिजाइन हुन्छ। मेरो फुटिङ डिजाइन भनेको मेरो फुटिङको जस्तै अहिलेसम्म मैले बिम डिजाइन भनेको बिमको साइज र बिमको लेन्थ र ब्रेथ निकाल्छु, त्यो भनेको 9 इन्ची 14 इन्ची। त्यस्तै गरी बिमभित्र आउने रिइन्फोर्समेन्ट 3 12 3 14 कति आउँछ त्यो निकाल्छु होइन। त्यो बिमको रिइन्फोर्समेन्ट निकाल्ने, बिमको साइज निकाल्ने भनेको बिमको डिजाइन हो। त्यस्तै मैले यो फुटिङको डिजाइन गर्नु पऱ्यो भने यो फुटिङको डेप्थ कति छ भनेर निकाल्नु पऱ्यो क्या। तपाईँलाई फुटिङको डेप्थ भन्यो भने total depth of the footing भनेको यो हो, बुझ्नुहुन्छ? यो डिस्टेन्स भनेको मैले यो तल कङ्क्रिटिङ जहाँनिर मैले तल पिसिसी गरेको हुन्छ नि, यो पिसिसीको ठ्याक्क माथि मेरो फुटिङ बसिरहेको हुन्छ। हो, यो फुटिङको डेप्थ भनेको यति हो। यो खाल्टोको डेप्थ भनेको फुटिङको डेप्थ होइन, यो खाल्टोको डेप्थ भनेको त 5 फिट भयो, मेरो फुटिङको डेप्थ भनेको चाहिँ यति हो है। अब मैले के निकाल्नु पऱ्यो, यो फुटिङ कति डेप्थको छ भनेर निकाल्नु पऱ्यो। त्यसको साथसाथमा यो फुटिङ कति साइजको छ भनेको मैले खाल्टो खन्दाखेरि जस्तै मेरो जमिन त मेरो कोलुम त यत्रो थियो होइन, अब अहिले त्यो चाहिँ प्लानमा देखिन्छ, यो प्लान होइन, यो मेरो कोलुम छ 1 फिट बाई 1 फिटको। यो 1 फिट बाई 1 फिटको कोलुमको वरिपरि कति फिटको खाल्टो खन्ने भनेर क्या। जस्तै मैले यो फुटिङ राख्नको लागि कति साइज, यो फुटिङको साइज कत्रो छ भनेर निकाल्नु पऱ्यो। यो फुटिङको साइज, यो फुटिङ, यो खाल्टो कति साइजको छ भनेर निकाल्नु पऱ्यो एउटा है। यो खाल्टो खनेर कति साइजको चाहिँ फुटिङ बनाउने भन्ने कुरा एउटा निकाल्नु पऱ्यो हामीले। यो फुटिङको साइज, यो फुटिङको डेप्थ, अनि त्यसपछि यो फुटिङमा रड कति हाल्ने, तल मात्र हाल्ने कि तल माथि हाल्ने कि कसरी हाल्ने हो, त्यो कुराहरू अब हामीले डिजाइन गरेर निकाल्नु पऱ्यो है। अब यो डिजाइन गरेर निकाल्नको लागि हामीले भर्खर इट्याब्सबाट जुन भ्यालु हेऱ्यौँ त्यो भनेको मेरो यहाँनिर आएको बेस रियाक्सनको भ्यालु हामीलाई थाहा छ। अब यो बेस रियाक्सनको भ्यालु थाहा छ भने यो रियाक्सनलाई धान्न सक्ने गरी फुटिङको साइज बनाउनु पऱ्यो। त्यसपछि त्यो साइजको फुटिङ बनाएपछि डेप्थ चुज गर्नु पऱ्यो सियर फोर्स रेजिस्ट गर्न सक्ने गरी। अनि हामीले डिफ्रेन्ट चेक्सहरू पर्फर्म गरेर ल हाम्रो फुटिङको साइज ठिक छ कि छैन भनेर डिसाइड गरेर डिजाइन गर्छौँ। हाम्रो फुटिङको टाइप्सहरू भनेको अब अहिले हामीले बिल्डिङ डिजाइन गर्दा अब तिनवटा खालको फुटिङ राख्छौँ जेनरली है, एउटा आइसोलेटेड, एउटा ऱ्याप्ड, एउटा कम्बाइन्ड। अब सबै खालको फुटिङहरू हामी बुझ्न ट्राई गर्छौँ अनि भोलिको क्लासमा चाहिँ हामी राम्ररी गरौँला है। अब मैले सबै मेटाइदिन्छु अनि फेरि गर्छु ल। अब हेर्नु है, हामीले अहिले गर्ने बेलामा जस्तै मेरो एउटा कोलुम छ, यो मेरो कोलुम हो है। अब मेरो यो कोलुममा एफजेडको भ्यालु मैले इट्याब्सबाट हेर्छु है, यो मेरो एफजेडको भ्यालु। अब केही न केही भ्यालु आउँछ। जस्तै मैले यो फुटिङ डिजाइन गर्नु पऱ्यो भने केही एक्जियल लोड माथिबाट आइरहेछ, त्यही लोडलाई रेजिस्ट गर्नको लागि फुटिङ बनायो भने यो लोडको भ्यालु कति छ भनेर थाहा हुनु पऱ्यो। अब यो लोडको भ्यालु ठुलो छ भने फुटिङको साइज ठुलो हुन्छ, यो लोडको साइज सानो छ भने फुटिङको साइज सानो हुन्छ। अहिलेको लागि त सानो लोड 200 किलोन्युटन आयो अरे है। अब मसँग जम्मा 200 किलोन्युटनको लोड छ। अब यो सानो 200 किलोन्युटनको लोड छ भने अब मेरो जग्गा कस्तो छ भनेर थाहा हुनु पऱ्यो क्या मलाई। अर्को भनेको जस्तै मेरो मान्नु कि मैले यस म जग्गालाई रातो लाइनले बनाएर छु ल, अनि म रेक्ट्याङ्गुलर जग्गा छ भनेर मान्छु है। मान्नु कि मेरो जग्गा यस्तो छ है, यो जग्गा हो मेरो है। अब मैले यो जग्गामा फुटिङ बनाउँछु, म फेरि बनाउँछु सुरुदेखि। मैले यो जग्गामा फुटिङ बनाउनु पऱ्यो। मेरो कोलुम चाहिँ यस्तो छैन अरे, मेरो कोलुम चाहिँ अब म यसलाई डिलिट गरेर फेरि अब मैले के गर्नु पऱ्यो भने म अहिलेको लागि यसलाई हटाइदिन्छु है। अनि मेरो यो रातो लाइन त मलाई चाहिँदै चाहिँदैन, यसलाई म डिलिट गरिदिन्छु। ल अब हेर्नु त मेरो कस्तो थियो अरे भने मेरो कोलुम भनेको यहाँनिर यसरी टाँसेर बनाएर छ अरे हामीले यसरी है। अब यो कोलुम हो होइन। अब मैले यो कोलुमको लागि मेरो यो लोड चाहिँ 200 किलोन्युटन छ भनेर हामीले अज्युम गरौँ अहिलेको लागि है। अब यदि मेरो कोलुममा 200 किलो न्युटन लोड यसरी आइरहेछ भने अब हेर्नु त, यो कोलुमको लागि मैले फुटिङ बनाउनु र मेरो अर्को यतापट्टि एउटा कोलुम छ, मानौँ यहाँनिर एउटा कोलुम छ, यो कोलुममा पनि लोड 200 किलो न्युटन नै छ अरे है। अब यो दुईवटा कोलुममा एउटै खालको फुटिङ राख्न मिल्दैन, किनकि मेरो एउटा लोड इसेन्ट्रिक छ, अर्को लोड इसेन्ट्रिक छैन, बुझ्नुहुन्छ? अब हाम्रो फुटिङको टाइपहरू कसरी कसरी छुट्टिन्छ भने मैले पहिला फुटिङ मेरो जग्गा कस्तो छ भनेर थाहा हुनु पऱ्यो मलाई। जस्तै मेरो यो रेड लाइन भनेको मेरो घरको जग्गा हो, मेरो जग्गा हो होइन। अब मेरो जग्गा हेर्नु त, यदि मेरो जग्गा यस्तो छ अरे, यो मेरो जग्गा हो होइन। अब यो जग्गामा मैले यहाँनिर एउटा कोलुम छ, यो कोलुममा 200 किलोमिटर लोड आयो भने मैले यहाँनिर फुटिङ बनाउँदा अर्काको जग्गामा गएर फुटिङ बनाउनु पाउँदैन है। जस्तै मैले फुटिङ बनाउँदा यस्तो खालको खाल्टो खन्न पाउँदिनँ, यो अर्को मान्छेको जग्गामा गएर खाल्टो खन्ने कुरा आउँदैन भने मैले आफ्नै जग्गामा खाल्टो खन्नु पऱ्यो। मैले आफ्नै जग्गामा खाल्टो खनेँ भने मेरो फुटिङको लागि खाल्टो खन्दा मैले यसरी खाल्टो खन्नुपर्छ होइन, भनेको यो भित्र बल्ल फुटिङ बनाउन पाएँ। तर मैले यो कोलुमको लागि बनाएँ भने त यतापट्टि पनि मेरै जग्गा छ भने मैले यस्तै फुटिङ बनाउन पाउँछु है। अब यो दुइटा फुटिङ बनाउँदाखेरि फरक त परिहाल्छ। जस्तै मैले यो फुटिङ बनाएँ भने यो फुटिङमा डिस्ट्रिब्युसन स्ट्रेसको एउटै हुन्छ। जस्तै मेरो यो पोइन्टमा आउने, जस्तै यो लोडले गर्दा यो पोइन्टमा आउने डिफ्लेक्सन अथवा यो पोइन्टमा आउने कुनै सेयरको भ्याल्यु अनि यो पोइन्टमा आउने भ्यालु, यो पोइन्टमा आउने भ्यालु, यो पोइन्टमा आउने भ्यालु इक्वली डिस्ट्रिब्युटेड छ। तर यो फुटिङमा त्यस्तो हुँदैन। यो फुटिङमा यो लोडको नजिकै बढी हुन्छ, यता गएपछि अलिक कम हुन्छ, चेन्ज हुन्छ है। चेन्ज हुन्छ भनेपछि यस्तो खालको फुटिङ आयो भने हामीले स्ट्र्याप बिम बनाउनुपर्छ। जस्तै मेरो बिचमा नि अर्को कोलुम होला कुनै है। अब मैले स्ट्र्याप बिम बनाउने भनेको कस्तो हो भने यो बिमदेखि यो बिमसम्म एउटा बिम बनाउनुपर्छ, त्यो भनेको चाहिँ स्ट्र्याप बिम हो। भने मैले फुटिङ डिजाइन गर्दा यसलाई मैले आइसोमेट्रिक फुटिङ भन्छु। यो आइसोमेट्रिक फुटिङको डिजाइन अर्कै हुन्छ। यो मेरो होइन, यो मेरो इसेन्ट्रिक फुटिङ हो, यो चाहिँ मेरो आइसोमेट्रिक फुटिङ हो। इसेन्ट्रिक फुटिङ भयो भने इसेन्ट्रिक हुँदाखेरि अलिकति ठुलो साइजको फुटिङ आउँछ, मेरो डेप्थ अलिकति बढी आउला। मेरो आइसोमेट्रिक फुटिङ भयो भने डेप्थ अलिकति कम आउला। तर तपाईँहरूले एउटा बिल्डिङमा अब हरेक फुटिङमा छुट्टी छुट्टी डेप्थ राख्ने कुरा आउँदैन, गर्न मिल्छ है। अब त्यो सबै जे पनि अब साइडमा गएर मिलाउन मिल्छ। जस्तो तपाईँले यो मेरो एउटा मेरो घरको लागि म जग्गा छ, यहाँ मैले खाल्टो खन्दाखेरि म 5 फिटकै खाल्टो खन्छु है। अब तपाईँहरूले यहाँबाट यसरी मैले 5 फिटको खाल्टो खनेँ होइन। अब तपाईँहरूले 5 फिटको खाल्टो खनिसकेपछि अर्को तलपट्टि एउटा ग्राउन्ड लेभल भेटाइसक्नुभयो यसरी है। अब यो ग्राउन्ड लेभल भेटाइसक्यो भने मैले हरेक फुटिङको छुट्टै छुट्टै डेप्थ राखिदिएँ अरे। एउटा फुटिङ चाहिँ 18 इन्चीको, एउटा फुटिङ चाहिँ 20 इन्चीको, एउटा फुटिङ चाहिँ एउटै घरमा एउटा फुटिङ 18 इन्चीको, एउटा फुटिङ 19को, एउटा फुटिङ 20को, एउटा फुटिङ 22को राख्न थाल्यो भने हाम्रो यस्तो हुन्छ। हेर्नु त, हाम्रो फुटिङको यो टप लेभल यसरी माथि माथि जान्छ। यस्तो गरेर डिजाइन गर्न पाइँदैन, कन्स्ट्रक्सन गर्न पाइँदैन। तपाईँहरूले गर्नु पऱ्यो भने के हुन्छ, यदि बाइचान्स तपाईँहरूले छुट्टै छुट्टै डेप्थको फुटिङ राख्नुभयो भने हामीले के गर्नु पऱ्यो भने माथि टप लेभल एउटै बनाउनु पऱ्यो। भनेको खाल्टो खन्दाखेरि सुरुमै केयरफुल्ली अब एउटा ठाउँमा बढी कम गर्नुपर्छ। जस्तै अब मेरो अरू सबै फुटिङ 18 इन्चीको छ, एउटा फुटिङ चाहिँ मलाई माथिसम्म लग्नु, एउटा फुटिङ चाहिँ मेरो जस्तै बुझ्नुहुन्छ मेरो सबै फुटिङ 18 इन्चीको छ, मैले यहाँनिर बनाउँदा म रेक्ट्याङ्गल बनाउँछु ल फुटिङलाई। जस्तै मेरो यो फुटिङ पनि 18 इन्चीको छ होइन, यो फुटिङ पनि 18 इन्चीको छ, यो फुटिङ पनि 18 इन्चीको छ, तर एउटा फुटिङ चाहिँ 23 इन्चीको छ भने मैले 23 इन्चीको फुटिङलाई यसरी ठुलो बनाउन पाउँदिनँ क्या। यसरी बनाएँ भने त अब मेरो बिल्डिङको यो टप लेभलमा यसरी यसरी गइरहेको छ होइन त, यसरी फुटिङ गइरहेको थियो, यतापट्टि माथि गयो, यस्तो खालको फुटिङ बनाउँदिनँ म। बनाउँदाखेरि कस्तो बनाउनु पऱ्यो भने तपाईँहरूले यसको लागि खाल्टो अलिकति गहिरो खन्नु पऱ्यो अनि तलदेखि स्टार्ट गर्नु पऱ्यो। अब त्यस्तो गर्दाखेरि लफडा हुन्छ है। जेनरली अब गर्न सकिन्छ, अब तपाईँहरूले गर्नुभयो, यदि तपाईँहरूले गरिहाल्नुभयो भने त गरिहाल्नुभयो होइन। जस्तै मैले यहाँनिर खाल्टो खन्दाखेरि थोरै थोरै तल डेप्थसम्म खाल्टो खनेर एउटा फुटिङ 23 इन्चीको यसरी, तर माथिको लेभल एउटै हुने गरी फुटिङ डिजाइन गर्न पाउँछु, डिजाइन होइन र साइटमा कन्स्ट्रक्सन गर्न पाउँछु। तर अब जेनरली हामीले गर्दा सबै फुटिङ एउटा बिल्डिङमा धेरै ठुलो डेप्थ आउँदैन, सबै फुटिङको एउटै एउटै डेप्थ राखेर गर्छौँ भने म्याक्सिमम् डेप्थ, जस्तै मेरो सबै फुटिङहरूमध्ये सबैभन्दा बढी डेप्थ जुन फुटिङलाई चाहिन्छ त्यो फुटिङको डेप्थ हामीले अरू सबै फुटिङमा नि प्रोभाइड गर्दा हुन्छ है। अब डिजाइन गर्दाखेरि अब तपाईँले गरेको डिजाइन र मैले गरेको डिजाइन एक्ज्याक्टली सेम नहोला, तर कन्स्ट्रक्सन गर्दा यदि बाइचान्स हामीले डिफ्रेन्ट डिफ्रेन्ट साइजको फुटिङ बनाउनु पऱ्यो भने चाहिँ यसरी गराउनु पऱ्यो है। अब हामीले के गर्छौँ भन्दाखेरि अहिले मैले अब यो 200, अब मेरो फुटिङको टाइपहरू हेर्नु है, मेरो फुटिङको टाइपहरू कस्तो हुन्छ भने मेरो जग्गामा एउटा भनेको मेरो जग्गामा डिपेन्ड गर्छ, त्यो भनेको इसेन्ट्रिक फुटिङ हो कि आइसोमेट्रिक फुटिङ हो भन्ने कुरा जग्गामा डिपेन्ड गर्यो है। त्यो बाहेक अब कस्तो हुन्छ भने मेरो फुटिङमा लोड कति छ त्यो अनुसार, जस्तै मेरो लोडिङ भ्यालु जम्मा 200 किलो न्युटन छ अरे है। अब मेरो यो लोडिङ भ्यालु जम्मा 200 किलो न्युटन छ भने यहाँबाट मैले 200 किलो न्युटनको लोडको लागि मात्र डिजाइन गरेँ भने अनि मेरो आइसोलेटेड फुटिङ छ, चारैतिर जग्गा खाली छ भने यस्तो केसमा अब यो भनेको एकदमै सानो लोड हो, यति लोडको लागि मैले डिजाइन गर्दा एउटा आइसोलेटेड फुटिङ नै पुग्छ। आइसोलेटेड फुटिङ भनेको यस्तो खालको फुटिङ है। जेनरली हामीले आइसोलेटेड फुटिङ बनायो भने स्क्वायर फुटिङ बनाउँछौँ। अब त्यो चलन हो, अब रेक्ट्याङ्गुलर डिजाइन गर्न मिल्दैन भने होइन, हामीले नेपालमा गर्दाखेरि जेनरली सब ठाउँमा आइसोलेटेड फुटिङहरू स्क्वायर फुटिङ डिजाइन भइरहेछ। त्यो भनेको अहिले मैले 200 किलोन्युटन लोडको लागि 5 फिट बाई 5 फिटको फुटिङ बनाउन सक्छु हो। अब यदि मैले यो 5 फिट बाई 5 फिट साइजको फुटिङ बनाएँ भने यो चाहिँ मेरो आइसोलेटेड फुटिङ हो है। अब आइसोलेटेड फुटिङको तपाईँहरूले सेक्सन हेऱ्यो भने यस्तो हुन्छ क्या, जस्तै मेरो अघि बनाएको जस्तै सेक्सन हेऱ्यो भने यसरी मेरो कोलुम तल जान्छ, यसरी मेरो कोलुम तल जान्छ, मेरो कुनै ठाउँमा ग्राउन्ड लेभल छ है। मेरो ग्राउन्ड लेभल यो हो, अहिलेको लागि मानौँ मेरो ग्राउन्ड लेभल यो हो। अब ग्राउन्ड लेभलभन्दा थोरै तल मेरो प्लिन्थ लेभल होला है। मैले के गरिरहेको छु भने तपाईँहरूको लागि ग्राउन्ड लेभल र प्लिन्थ लेभल छुट्याइरहेको छु। जस्तै मेरो यो भनेको मेरो ग्राउन्ड लेभल हो है, यो भनेको मेरो प्लिन्थ लेभल हो। अब मैले जस्ट यो होराइजेन्टल लाइन भनेको जमिन हो भनेर यस्तो स्ल्यान्टेड लाइनले रिप्रेजेन्ट गरेको भनेको यहाँनिर चाहिँ कुनै बेला जमिन थियो होला भनेर है। अब यो भनेको मेरो प्लिन्थ लेभल हो है, यो भनेको मेरो ग्राउन्ड लेभल हो। अब हामीले के गर्यौँ, यो ग्राउन्ड लेभलभन्दा मुनि खाल्टो खन्यौँ, खाल्टो खनेपछि तल फुटिङ बनाउँछौँ। जेनरली आइसोलेटेड फुटिङ बनायो भने हामीले आइसोलेटेड फुटिङ यस्तो खालको बनाउँदा ट्रापेजोइडल सेपको बनाउँछौँ है। अब तपाईँहरूको जहिले पनि ट्रापेजोइडल सेप, मैले अघि रेक्ट्याङ्गुलर जस्तो तपाईँले यस्तो बनाउन पाइँदैन भन्न खोजेँ होइन है। तपाईँहरूलाई यस्तो बनाउन मन लाग्यो भने यस्तो बनाउन पाइन्छ। जस्तो तपाईँहरूलाई ट्रापेजोइडल फुटिङ ठिक लाग्दैन, तपाईँहरूलाई चाहिँ रेक्ट्याङ्गुलर फुटिङ राख्नुपर्छ जस्तो लाग्यो भने तपाईँहरूले यहाँनिर गएर यसरी रेक्ट्याङ्गुलर फुटिङ हाल्न सक्नुहुन्छ। तर जेनरली अब के ट्रेन्ड छ भन्दाखेरि हाम्रो ट्रापेजोइडल फुटिङ बनाउने ट्रेन्ड छ। त्यो भयो भने तपाईँहरूले अब फुटिङ बनाउँदा आइसोलेटेड फुटिङ बनाउनु भयो भने चाहिँ अब अरू फुटिङहरू रेक्ट्याङ्गुलर नै हुन्छ। तपाईँहरूले आइसोलेटेड फुटिङ बनाउनु भयो भने हाम्रो ट्रापेजोइडल फुटिङ हुन्छ। डिजाइन गर्दा अब ट्रापेजोइडल फुटिङ, आइसोलेटेड फुटिङ जे भए पनि हामीले सेफमा गर्दाखेरि त अब रेक्ट्याङ्गुलरै डिजाइन गरेर हुन्छौँ है। अब जस्तै तपाईँले हेर्नुभयो भने यो मेरो ट्रापेजोइडल फुटिङ हो है। अब ट्रापेजोइडल फुटिङ भनेको यस्तो हुन्छ हेर्नु त, यो है। यो भनेको तपाईँहरूको कस्तो छ भन्दाखेरि मेरो डेप्थ चाहिँ डिक्रिजिङ अर्डरमा गइरहेको छ। मेरो एक्चुअल यो मेरो यो फुटिङको डेप्थ भनेको बुझ्नुहुन्छ है, मेरो फुटिङको डेप्थ भनेको यो डेप्थ हो क्या। मैले जस्तै फुटिङको डेप्थ भनेको के बुझ्छु भन्दाखेरि यो कोलुम जहाँ सकिन्छ र जहाँ फुटिङ स्टार्ट हुन्छ त्यहाँदेखि यहाँसम्म भनेको मेरो फुटिङको डेप्थ हो। यसको तल अरू कुराहरू छ, जस्तै यसको तल मैले एक लेयर पिसिसी गरेर हुन्छु, अघिको जस्तै एक लेयर मैले पिसिसी गरेर हुन्छु होइन, अनि एक लेयर मैले ब्रिक सोलिङ गरेर हुन्छु, अनि त्यसको मुनि जमिन हुन्छ। यो जमिनको साइड क्लियरेन्स हामीले गर्छौँ। अब मैले यो तलको जमिनलाई पनि फेरि स्ल्यान्टेड लाइन राख्दिएँ ल। अब यो मुनि हाम्रो जमिन छ, यहाँनिर मैले एक लेयर ब्रिक सोलिङ गर्छु, ब्रिक सोलिङ गर्छु भनेर म लाइन लाइन तान्छु, तपाईँहरूले बुझिहाल्नुहुन्छ है। अब मैले एक लेयर ब्रिक सोलिङ गर्छु अनि यसको माथि एक लेयर मैले कङ्क्रिटिङ गर्नुपर्छ है। अब कङ्क्रिटिङ गर्नुपर्छ भनेर म यस्तै एउटा गोलो गोलो बनाएर छु, तपाईँहरूले यो कङ्क्रिटिङ गरेर सोच्नु है। अब मैले यसको माथि एक लेयर पिसिसी गरेँ, 1:3:6 cement sand ratio, cement sand aggregate हालेर मैले के गरेँ, पिसिसी गरेँ। त्यसको माथि मैले फुटिङ राखेँ। यो फुटिङ ट्रापेजोइडल सेपको छ। तपाईँहरूले नोटिस गर्यो भने सब ठाउँमा ट्रापेजोइडल सेपकै बनेर हुन्छ। जस्तै आइसोलेटेड फुटिङ बनायो भने मेरो यहाँनिर लोड आउँछ, यहाँनिर लोड आउँदाखेरि मेरो यो ठाउँमा अभियसली सोच्दा मेरो यो ठाउँमा डेप्थ रिक्वायर्ड बढी हुन्छ। त्यो अब यति लजिकली सोच्दा भने तपाईँको लोड यहाँनिर आइरहेछ भने यो सेन्टरमा लागेको लोड हो, यो सेन्टरमा यसरी लोड लागिरहेछ। यो लोडले गर्दा यहाँनिर जति डेप्थ चाहिन्छ यहाँनिर त्यति डेप्थ चाहिँदैन। त्यो भएपछि हामीले के गर्यौँ, डेप्थ चाहिँ यसरी डिक्रिजिङ अर्डरमा घटिरहेछ। तर हामीले यो टोटल डेप्थ चाहिँ हो डिजाइन गर्दा यो डेप्थको लागि यो डेप्थ हो भन्छ, अनि हामीले अलिअलि डेप्थ घटाइदिन्छौँ। यसले गर्दाखेरि अब थोरै कङ्क्रिट सेभ भइरहेछ। तर तपाईँहरूलाई अब यस्तो बनाउन इच्छा लागेन, म रेक्ट्याङ्गुलरै बनाउँछु भन्यो भने तपाईँहरूले यसरी रेक्ट्याङ्गुलर बनाउँदा फरक पर्दैन है। अब अहिलेको लागि हामी ट्रापेजोइडलै बनाऊँ, सबले ट्रापेजोइडल बनाउँछौँ। ट्रापेजोइडल फुटिङ बनाइसकेपछि के गर्नु पऱ्यो, यसको रड, जस्तै आइसोलेटेड फुटिङ भनेको हाम्रो बिल्डिङको सबैभन्दा सस्तो फुटिङ, किनकि हाम्रो आइसोलेटेड फुटिङमा तलपट्टि मात्र रड हुन्छ, भनेको बटममा मात्र आइसोलेटेड फुटिङ डिजाइन गर्नुभयो भने बटममा मात्र रिइन्फोर्समेन्ट प्रोभाइड गर्दा पुग्छ, बुझ्नुहुन्छ है। जस्तै म अहिले रिइन्फोर्समेन्टको ड्रइङ बनाएर छु, तपाईँहरूले यदि आइसोलेटेड फुटिङ बनाउनु भयो अनि त्यसपछि तपाईँहरूलाई रिइन्फोर्समेन्ट बनाइरहनु भएको छ भने यहाँ तल तपाईँहरूले एक्स डिरेक्सनमा रिइन्फोर्समेन्ट प्रोभाइड गर्नुहुन्छ है। अब यो मैले सेक्सन बनाएर हो, सेक्सनमा जुन लाइन देखिरहेछ त्यो लाइन भनेको एक्चुअली धेरैवटा बिममा जस्तै हो है। अब जस्तै मैले यसको प्लान बनाएँ भने, यो फुटिङको प्लान बनाएँ भने यो फुटिङको प्लान जस्तै मेरो यो ट्रापेजोइडल फुटिङ छ, तर मैले अहिलेको लागि मानौँ यो फुटिङ छ, यसको सेन्टरमा एउटा कोलुम छ, यसरी यो फुटिङको सेन्टरमा कोलुम छ, यो फुटिङ ट्रापेजोइडल छ भनेर डिनोट गर्नको लागि मैले के गरिरहेको छु भने यो लाइनहरू तानिरहेको छु। तपाईँले बुझ्नुहुन्छ यो ट्रापेजोइडल फुटिङ हो, त्यसैले यो लाइनहरू आयो। अब मैले कुनै ठाउँमा यसको प्लानमा, मैले यसको प्लानमा गएर जस्तै यो चाहिँ मैले प्लान बनाएर थिएँ, यसको प्लानमा गएर म यसरी काटेर यहाँभित्रको रड हेऱ्यो भने दुवै डिरेक्सनमा रडहरू गइरहेछ क्या यसरी। यो डिरेक्सन, अब रडलाई म अर्कै कलरको बनाउँछु ल, म प्लानमा बनाउँदा। जस्तै मेरो यो डिरेक्सनमा पनि रडहरू यसरी गइरहेछ है, बुझ्नुहुन्छ है, यो डिरेक्सनमा रडहरू गइरहेछ, मेरो यो डिरेक्सनमा पनि रडहरू गइरहेछ होइन यसरी। अनि मेरो अर्को डिरेक्सनमा पनि रडहरू गइरहेछ। अब स्पेसिङ चाहिँ युनिफर्म होला होइन, तर जे होइन मेरो यो डिरेक्सनमा यसरी यसरी रड गइरहेछ भने यो डिरेक्सनमा नि यसरी यसरी रडहरू गइरहेछ है। तर अहिले मैले सेक्सन बनाएर हो, मैले सेक्सन बनाउँदा जस्तै मैले यो प्लान बनाएर थिएन, मैले प्लान बनाउँदा मैले यो ठाउँमा सेक्सन काटेँ अरे सपोज होइन, यो ठाउँमा सेक्सन काटेँ भने यसरी सेक्सन काटेर अनि मैले यो सेक्सन त्यो यो फुटिङको सेक्सन यता बनाएर हो। यो सेक्सन बनाएँ भने मेरो जुन यो लामो लाइन छ नि, यो लामो लाइन भनेको, यो लामो लाइनहरू भनेको यो अहिले बनाएको लाइन भयो, यो अर्को डिरेक्सनको लाइन छ, त्यसलाई चाहिँ हामीले गोलो गोलो देख्छौँ है। अब मैले अहिलेको लागि त्यो अर्को डिरेक्सनको लाइनहरू यता बनाएको छु भने मेरो यस्तो खालको बटममा रिइन्फोर्समेन्ट आउँछ है। अब जेनरली आइसोलेटेड फुटिङ बनायो भने तपाईँहरूले बटममा मात्र रिइन्फोर्समेन्ट प्रोभाइड गर्दा पुग्छ है। अब त्यो भएको भएर जस्तो यो सबैको डायमिटर एउटै छ ल, मैले जस्ट अहिले बनाउँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट डायमिटर बनिरहेछ, तर हामीले यसरी रिइन्फोर्समेन्ट प्रोभाइड गऱ्यो भने आइसोलेटेड फुटिङ भयो है। मैले यहाँ कङ्क्रिटिङ गरेँ, अब मेरो कोलुमबाट रड आउँछ भनेको मेरो कोलुमबाट जुन यो रड आइरहेछ नि हो, यो रडलाई गएर मैले यो फुटिङको तलको रडमा गएर टाई गरिदिन्छु है। अब टाई गर्ने भनेको जस्तो तपाईँको कोलुमको रड यसरी जान्छ, यसरी गएपछि हामीले यो कोलुमको रडलाई यहाँनिर गएर बेन्ड गर्छौँ होइन। अनि बेन्ड गरेर तपाईँहरूले तारले अब यो कोलुमको रड र फुटिङको रडलाई टाई गरिदिनुहुन्छ। त्यस्तै मेरो कोलुमको रड यता साइडबाट आएको रडलाई पनि यसरी तल लग्छौँ, यसलाई बेन्ड गर्छौँ अनि टाई गरिदिन्छौँ। हो, यसरी हामीले अब यो फुटिङ बनाइसकेपछि, फुटिङमा जाली बिछाइसकेपछि बल्ल कोलुम लेआउट गर्छौँ। कोलुम लेआउट गर्दा तपाईँहरूले यो बेन्ड गरेर बनाउनु भएको हुन्छ। त्यसपछि तपाईँहरूको साइडमा यस्तो कोलुम उठ्छ लेआउट गरेपछि, अनि त्यो कोलुम उठेपछि तलपट्टिको रडलाई हामीले तलपट्टि फुटिङसम्म टाई गरिदिन्छौँ अनि बल्ल कोलुम सिधा उभिन्छ होइन। अनि हाम्रो कोलुम माथि उभिएपछि बल्ल त्यसको ढलान हुन्छ भने त्यसरी हामीले साइडमा कन्स्ट्रक्सन गर्छौँ। अब मैले आइसोलेटेड फुटिङ बनाएँ भने यो भनेको आइसोलेटेड फुटिङ हो, बुझ्नुहुन्छ? यो फुटिङ भनेको आइसोलेटेड फुटिङ हो, यसको बटममा मात्र रड हुन्छ, त्यही भएर आइसोलेटेड फुटिङ चाहिँ सस्तो हुन्छ। अब हामीले डिजाइन गर्दा जस्तै सानो लोड छ भने आइसोलेटेड फुटिङले पुग्छ होला, त्यो ठाउँमा हामी आइसोलेटेड फुटिङ राख्छौँ। सकेसम्म तपाईँहरूलाई जुन ठाउँमा आइसोलेटेड फुटिङले पुग्छ त्यो ठाउँमा तपाईँहरूले अरू कुनै फुटिङ राख्ने भनेको लस हो, किनकि अब स्ट्र्याप बिम जस्तै मैले अहिलेको लागि यसलाई डिलिट गर्छु है, जस्तै मैले स्ट्र्याप बिम राख्नु पऱ्यो अरे है, स्ट्र्याप बिम राख्नु पऱ्यो भनेको मेरो जग्गाको सेपमा डिपेन्ड गर्छ। ल मानिलिउँ मेरो जग्गा यस्तो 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 सेपको छ होइन, अब मैले यो जग्गामा घर बनाइरहेको छु। अब यो जग्गामा घर बनाएँ भने मेरो कुनै कोलुम यतापट्टि च्यापेर राखेँ होला यसरी होइन। अब यो कोलुम यसरी च्यापेर राख्यो भने यसको लागि फुटिङ बनाउँदा अब डेफिनेटली मैले यसको लागि फुटिङ बनाएँ भने यसको लागि फुटिङ बनाउँदा मेरो फुटिङलाई मैले अर्काको जग्गामा गएर बनाउन पाउँदिनँ भने मैले यो फुटिङ बनाएँ भने मेरो फुटिङको सेप यस्तो खालको आउला होइन, यो फुटिङ होला मेरो। अब मैले यो फुटिङ बनाउनु पऱ्यो भने अब यो बाङ्गो चाहिँ बनाउनु पर्दैन होइन, तर मैले भन्न खोजेँ जस्तै मैले यस्तो सिधा यस्तो सिधा लगेर एउटा फुटिङ यहाँनिर बनाएँ यसरी है। यो फुटिङ बनाएँ भने यो फुटिङ भनेको मेरो इसेन्ट्रिक फुटिङ हो। इसेन्ट्रिक फुटिङ भयो भने हामीले स्ट्र्याप बिम प्रोभाइड गर्नुपर्छ। स्ट्र्याप बिम भनेको मेरो तलपट्टि अर्को कोलुम होला यसरी है, यो कोलुममा पनि आइसोलेटेड फुटिङ यसरी आइरह होला होइन। मैले के गर्नुपर्छ भने यो कोलुमदेखि यो कोलुमसम्म यो बिम प्रोभाइड गर्नुपर्छ क्या यसरी। ठुलो ठुलो साइजको एउटा बिम हुन्छ है, त्यो ठुलो साइजको बिम भनेको स्ट्र्याप बिम हो। यो बिमको नि स्ट्र्याप बिमको नि हामीले डिजाइन गर्नुपर्छ, त्यो हामी गरौँला। तर मैले यसरी एउटा बिम प्रोभाइड गर्नुपर्छ, बुझ्नुभयो? अब यो मैले बाङ्गो टिङ्गो बनाएर चाहिँ तपाईँले सिधा सिधा सोच्नु, मैले जुन यो बिम अहिले भर्खर प्रोभाइड गरेँ नि हो, यो बिम भनेको चाहिँ स्ट्र्याप बिम हो। मैले जसलाई एच गरेको छु त्यो बिम भनेको स्ट्र्याप बिम हो है। यो बिमको साइज ठुलो हुन्छ। यो बिम भनेको जस्तै जेनरली अब मैले नर्मली एउटा साइज लेख्छु, यस्तै यस्तै साइजको हुन्छ भनेर लेखिरहेको छ। यो बिमको साइज भनेको जेनरली 12 इन्ची बाई 21 इन्चीको हुन्छ, 12 इन्ची बाई 21 इन्चीको हुन्छ यो नर्मल साइज, योभन्दा ठुलो पनि हुन्छ होइन। 12 इन्ची बाई 21 इन्चीको बिम बनायो भने यसमा रिइन्फोर्समेन्ट पनि टपमा 5 16 थ्रु अनि बटममा पनि 5 16 थ्रु, अब यतिले पनि नपुग्न सक्ला तर यस्तै यस्तै खालको, अनि बटममा चाहिँ 3 16 थ्रु यस्तो खालको रिइन्फोर्समेन्ट आउँछ। यो भनेको ठुलो साइजको बिम अनि धेरै रड भएको बिम हो है। तर यो बिम राखेर पनि आइसोलेटेड फुटिङ कन्स्ट्रक्सन गऱ्यो भने सस्तो पर्छ। तपाईँहरूले यो ठाउँमा यो बिम नराखिकन, जस्तै मैले कम्बाइन्ड फुटिङ राखेँ भने यो बिम राख्नु पर्दैन क्या, बुझ्नु। जस्तो मैले कुनै बेला डिजाइन गर्दाखेरि कम्बाइन्ड फुटिङ भनेको चाहिँ कस्तो हो भने लोड बढी आयो भने आइसोलेटेडले धान्न सक्दैन। अब आइसोलेटेडले धान्न सकेन भने हामी के गर्छौँ भने यो दुइटै कोलुमको लागि एउटै फुटिङ हालिदिन्छौँ क्या यसरी है। जस्तै मैले यो दुइटै कोलुमको लागि कम्बाइन गरेर एउटै फुटिङ हालिदिएँ यसरी है। एउटै फुटिङ हाल्यो भने मैले स्ट्र्याप बिम राख्नु परेन, आइसोलेटेड छ त्यही पनि मैले स्ट्र्याप बिम राख्नु परेन है। तर यो फुटिङ भनेको चाहिँ कम्बाइन्ड फुटिङ हो। जस्तै कम्बाइन्ड फुटिङको सेक्सन बनायो भने कस्तो हुन्छ भने मेरो यो एउटा कोलुम भयो, अलिकति यता अर्को कोलुम हुन्छ है। अब यो दुइटै कोलुमको लागि मैले अघिको जस्तै है, ल यो कोलुमको रडलाई तल लगेर टाई गर्ने कुराहरू सेम हो। यो दुइटै कोलुमको लागि मैले के गरेँ, एउटै फुटिङ बनाएँ यसरी है, रेक्ट्याङ्गुलर फुटिङ हो। यो फुटिङ बनाएँ भने यो भनेको चाहिँ मेरो कम्बाइन्ड फुटिङ हो है। अब कम्बाइन्ड फुटिङमा तल माथि जस्तै तपाईँले रिइन्फोर्समेन्ट बनायो भने कम्बाइन्ड फुटिङको लागि हाम्रो के हुन्छ, तलपट्टि पनि रड राख्नु पऱ्यो तपाईँहरूले है, माथिपट्टि पनि रड राख्नु पऱ्यो, डबल जाली हुन्छ भने तलपट्टि पनि एक्स डिरेक्सनमा पनि रड हुन्छ, वाइ डिरेक्सनमा पनि रड हुन्छ होइन। अनि त्यसपछि बटमपट्टि बटम टपमा पनि दुवै डिरेक्सनमा रड हुन्छ यसरी होइन, अनि यतापट्टि पनि दुवै डिरेक्सनमा रड हुन्छ, बुझ्नुभयो है। भनेपछि मैले एक्स डिरेक्सन why डिरेक्सनमा टप बटम दुइटैमा रड राख्नु पऱ्यो भने त अब डेफिनेटली महँगो पऱ्यो। यो रडको साइज मैले चाहिँ पाइते बनाएर चाहिँ तपाईँहरू मिलाएर बनाउनु है, अब बुझिहाल्नु भयो होला। स्ट्र्याप बिम कुन लेभलमा दिने, एकछिन पढ्छु ल। स्ट्र्याप बिम कुन लेभलमा देखाइदिनु न। स्ट्र्याप बिम भनेको तपाईँहरूले फुटिङ लेभलमा दिनुहुन्छ क्या, जस्तै कम्बाइन्ड फुटिङ राख्यो भने स्ट्र्याप बिम दिनु नेसेसरी छैन है, कम्बाइन्ड फुटिङ राख्यो भने स्ट्र्याप बिम दिनु परेन। तपाईँहरूले तल ठ्याक्क त्यो फुटिङ बनाउनुहुन्छ नि, त्यो फुटिङको ठ्याक्क माथि स्ट्र्याप बिम दिँदा हुन्छ। जस्तै तपाईँको फुटिङ जहाँनिर छ, तपाईँको फुटिङको खाल्टो हुन्छ होइन, फुटिङको खाल्टोमा तपाईँको फुटिङको माथि ठ्याक्क कोलुम उठ्छ, कोलुम उठेपछि ठ्याक्क त्यो फुटिङको माथि ठ्याक्क उठेको कोलुमदेखि अर्को कोलुमसम्म पुगाउने गरी बिम दिँदा हुन्छ है। अब त्यो बिम दिँदाखेरि हामीले एक्सटेन्ड गरेर यो फुटिङको एन्डसम्मै पुर्याइदिन्छौँ। त्यो हामी ड्रइङ गर्दा हेरौँला है, अब हाम्रो ड्रइङमा भइहाल्छ होइन। जसरी भए पनि तपाईँहरूले अहिले डिजाइन गर्दा यो कुराहरू बुझ्नुभयो। यो एउटा टाइप अफ फुटिङ भयो, यो भनेको कम्बाइन्ड फुटिङ हो। हाम्रो कम्बाइन्ड फुटिङ हामी जेनरली डिजाइन गर्दैनौँ भनेको तपाईँ कुनै बेला मेरो यो लोड 200, अघि 200 थियो, अब मेरो लोड 500 छ अरे है। अब मेरो यो लोड 500 छ भने पनि कम्बाइन गर्ने होइन, आइसोलेटेडै गर्ने हो। अब मेरो यो लोड 750 आयो, अब मेरो लोड 750 आइसक्यो, अब मेरो यो लोड इसेन्ट्रिक पनि छ। अब मैले एउटा इसेन्ट्रिक फुटिङ बनाएर एउटा इसेन्ट्रिक फुटिङमा 750को लोड आइरहेछ भने त्यतिखेर तपाईँहरूलाई आइसोलेटेड फुटिङले धान्न सक्दैन। त्यो आइसोलेटेड फुटिङ धान्न सकेन भने अब हामीले डिजाइन गरेर ट्रायल एन्ड एरर गर्नुपर्छ क्या, धान्न सक्छ कि सक्दैन तपाईँहरूलाई यत्तिकै थाहा हुँदैन। ट्रायल एन्ड एरर गर्नुहुन्छ, सकेसम्म आइसोलेटेड डिजाइन गर्नुहुन्छ, सकेन भने अनि हामीसँग अप्सन नभएपछि अब हामी कम्बाइन्ड फुटिङ बनाउँछौँ। अब यो कम्बाइन्ड फुटिङ महँगो भयो, यसमा कङ्क्रिटिङ पनि बढी छ, यसमा पनि बढी छ। अब स्ट्र्याप झनै महँगो हुन्छ। कम्बाइन्ड फुटिङ अब जेनरली हामीले फुटिङ बनाउँदाखेरि डेप्थ भनेको 18देखि 24। अब यो फुटिङको डेप्थ भनेको मैले है, अब मैले यो फुटिङको डेप्थ भनेको यो कम्बाइन्ड फुटिङको डेप्थ हो। यदि मलाई यो डेप्थ निकाल्नु पऱ्यो भने यो डेप्थ भनेको जेनरली 18 इन्चीदेखि 24 इन्ची यही रेन्जमा हुन्छ है। अब 18 इन्चीभन्दा सानो फुटिङ बनाउन पाइँदैन, तर 24 इन्चीभन्दा ठुलो फुटिङ बनाउन पाइन्छ। तर जेनरली तपाईँहरूले 24 इन्चीभन्दा डेप्थ कट्यो भने, जस्तै आइसोलेटेड फुटिङ बनाउँदा सेयरमा फेल भएको भए भएर तपाईँहरूको 18 इन्ची पनि पुगेन, 19 पनि पुगेन, 20 पनि पुगेन, गर्दै गर्दै बढ्दै बढ्दै 24 इन्ची पुग्यो भने, अझै डेप्थ बढ्यो भने तपाईँहरूले त्यतिखेर फुटिङको डेप्थ बढाएको बढै गर्नुको सट्टा कम्बाइन्ड फुटिङ बनाउनुहुन्छ। अब कम्बाइन्ड फुटिङ पनि 18 इन्ची, 19 इन्ची, 20 इन्ची गर्दा पुग्दै नपुगेर अब 24 इन्चीको कम्बाइन्ड फुटिङ नै नपुगिरहेछ भने त अहिले के गर्ने, अब स्ट्र्याप राख्नु पऱ्यो, स्ट्र्याप होइन म्याट फाउन्डेसन राख्नु पऱ्यो है। अब म्याट फाउन्डेसन राख्ने भनेको तपाईँहरूको बिल्डिङमा जस्तै यो त दुईवटा कोलुम मात्र जोड्यो, अरू कोलुमहरू आइसोलेटेड होला है। अब यो भनेको सस्तो, यो भनेको एटलिस्ट तपाईँको कस्ट कमै छ। जस्तै मैले यहाँनिर र यहाँनिर एउटा आइसोलेटेड फुटिङ बनाएँ, यहाँनिर अर्को आइसोलेटेड फुटिङ बनाएँ भने मेरो एउटा कम्बाइन अनि अरू बाँकीको आइसोलेटेड होला, कि त दुईवटा तिनवटा कम्बाइन होला। तर मेरो बिल्डिङमा लोड एकदमै बढी छ भने जस्तै तपाईँहरूले सबै फुटिङ, जस्तै हामीले एउटा स्ट्रक्चर ड्रइङ पनि हेऱ्यो भने थाहा हुन्छ। हेर्नु त, जस्तै मैले यो कुनै स्ट्रक्चर ड्रइङ एउटा ल अब मैले एउटा स्ट्रक्चर ड्रइङको फाइल तपाईँहरूलाई अपलोड गर्दैछु, तपाईँहरूले डाउनलोड गर्दा हुन्छ है। मलाई थाहा थिएन मैले अपलोड गरेको छैन भनेर मलाई कसैले भन्नुभयो। मैले स्ट्रक्चर ड्रइङको फाइल अपलोड गर्दैछु, मैले यो फाइल नै अपलोड गर्दैछु, यो फाइल नै अपलोड गर्दैछु। यो फाइलमा धेरैवटा ड्रइङहरू छ, हेर्नु त यति धेरै ड्रइङहरू छ। अब यो ड्रइङहरूमध्ये कुनै तपाईँहरूलाई जुन बेला जुन चाहियो, जस्तै अब स्ट्रक्चर ड्रइङ जेनरली हामीले खोजी खोजी बनाउँछौँ, सबै सुरुदेखि बनाउन हामीलाई टाइम बढी लाग्छ होइन। भने चाहिएको बेलामा यो फाइल युज गरेर अब ड्रइङ गर्दा हेरौँला यो कुरा है, यो फाइल युज गरेर गर्न मिल्छ। जस्तै अहिलेको लागि कुनै एउटा स्ट्रक्चर ड्रइङ हेऱ्यो भने यो ड्रइङमा हेर्नु त, अब जस्तै मेरो यो फुटिङ यहाँनिर गऱ्यो भने त यो फुटिङ भनेको मेरो अटोक्याडको स्क्रिन आएन एकैछिन ल, हेर्नु है, मेरो यो जुन अटोक्याडको स्क्रिनमा यो ड्रइङ देखिरहनु भएको छ है, तपाईँहरूलाई मैले यो फाइल पनि अपलोड गर्दछु, यो फाइल पनि अपलोड गर्दछु गुगल ड्राइभमा। यो फाइलमा हामीसँग धेरैवटा ड्रइङहरू छ होइन। अब तपाईँहरूलाई स्याम्पल चाहियो भने यो ड्रइङबाट कुनै कुनै लाइक जुन बेला जुन चाहिन्छ त्यो युज गरी गरी गर्न सक्नुहुन्छ। अब ड्रइङ गर्दै तपाईँहरूले एउटा बिल्डिङको ड्रइङ गर्नुहुन्छ, फेरि अर्को गर्नुहुन्छ, फेरि अर्को गर्नुहुन्छ, तपाईँहरूसँग स्याम्पल एड हुँदै जान्छ। भने हामीसँग धेरै स्याम्पल छ भने अब हामीले यही ड्रइङलाई एडिट गरी गरी नयाँ ड्रइङहरू क्रिएट गर्न सक्छौँ भने हामीलाई ड्रइङ गर्न त सजिलो हुन्छ नि त। स्ट्रक्चर ड्रइङ जेनरली तपाईँहरूले सुरुदेखि सबै कुरा बनाउनु पर्दैन है। अब सुरुदेखि बनाउनु थाल्यो भने त यति ड्रइङ गर्न तपाईँलाई 2 दिन लागिहाल्छ। हामीले जेनरली एडिट गरी गरी बनाउँछौँ भने 2-3 घन्टामा यो ड्रइङ गर्न गरिहाल्छौँ। भने तपाईँहरूलाई अब अहिलेको लागि यो हाम्रो जस्तै कुनै एउटा स्ट्रक्चर ड्रइङ छ हामीसँग होइन। अब यो स्ट्रक्चर ड्रइङ तपाईँहरूले हेऱ्यो भने हेर्नु त, यसमा मेरो यो फुटिङ भनेको फुटिङ F1 है, यो फुटिङ आइसोलेटेड फुटिङ हो है। तर हेर्नु त यो फुटिङ भनेको राफ्ट हो। अब एउटै बिल्डिङमा अब राफ्ट भने सबै कोलुम कम्बाइन भयो भने मात्र राफ्ट होइन। अब जस्तै यसलाई कम्बाइन फुटिङ भन्ने कि राफ्ट फुटिङ भन्ने भन्ने कुरा हो। तर यसको डेप्थ हामीले डिजाइन गर्दा यसलाई राफ्ट जस्तै गरी डिजाइन गरेका छौँ। कम्बाइन फुटिङ डिजाइन गऱ्यो भने जेनरली 24 इन्चीसम्म डेप्थमा पास हुन्छ, 18 देखि 24 इन्ची। अब कुनै कुनै बेला तपाईँको बिल्डिङमा एकदम ठुलो ठुलो लोड आयो भने त्यतिखेर तपाईँको बिल्डिङमा लोड धान्न नसकेपछि हामीले यसरी सबै धेरैवटा कोलुमलाई कम्बाइन गर्नुपर्छ होइन। अब धेरैवटा कोलुमलाई किनकि सब इसेन्ट्रिक छ हेर्नु त, मेरो यो साइडमा जग्गा इसेन्ट्रिक छ, इसेन्ट्रिक भएको फुटिङमा ठुलो ठुलो लोड आइदियो भने हामीले के गर्नु पऱ्यो, यो ठाउँमा यसरी ऱ्याफ्ट प्रोभाइड गर्नु पऱ्यो, यो ठाउँमा यसरी ऱ्याफ्ट प्रोभाइड गर्नु पऱ्यो भने कहिलेकाहीँ के हुन्छ, मेरो यो दुइटा कोलुम जोड्नुपर्छ क्या यसरी मैले। अब यो दुइटा कोलुमको पुगेन अरे, लाइक यो दुइटा कोलुम नजिक नजिक छ भने यसरी जुड्यो भने यो भनेको चाहिँ मेरो कम्बाइन्ड फुटिङ भयो है, बुझ्नुहुन्छ है। जस्तै मैले अहिले जुन फुटिङ बनाएँ यो फुटिङ फेरि गर्छु ल, जस्तै मेरो यो दुइटा कोलुम जोडिरहेको छ है, यो दुइटा कोलुम जोडियो भने अब मलाई अहिलेको लागि यो चाहिएन होइन। अब हेर्नु त यो फुटिङ के भयो, मेरो यो फुटिङ भनेको मेरो एउटा कम्बाइन्ड फुटिङ यस्तो खालको हुनसक्छ होइन। मैले दुइटा फुटिङलाई एउटा फुटिङ बनाएँ अनि दुइटा कोलुम त्योबाट उठाएँ भने त्यो भनेको मेरो कम्बाइन्ड फुटिङ हो। मैले यसरी धेरैवटा कोलुमलाई सँगै जोडेर बनाएँ भने त्यो भनेको राफ्ट हो। अब तपाईँहरूले डिजाइन गर्दाखेरि हेर्नु त, जस्तै मैले कम्बाइन्ड फुटिङ डिजाइन गरेँ होइन यसरी, अब राफ्ट डिजाइन गरेँ होइन, यो डिजाइन गरेँ भने यसको ए हेर्नु त यो ठुलो डेप्थको हुन्छ। तपाईँहरूले राफ्ट डिजाइन गर्दा यो राफ्टको डेप्थ हेऱ्यो भने 2 फिट 2 इन्ची भनेको 26 इन्चीको, त्यस्तै गरी अझै ठुलो ठुलो डेप्थको राफ्ट पनि होला, जस्तै यो 2 फिट 6 इन्चीको भनेको 28 इन्चीको। डेप्थहरू जेनरली 28, 30, 32, 35। अब राफ्टको डेप्थ ठुलो ठुलो बनाउन मिल्छ, जस्तो तपाईँहरूले 2-3 फिटको 4, 3, 3.5 फिटको राफ्ट पनि देखायो होला होइन। अब 3.5 फिट खने, 3.5 फिटको राफ्ट भनेको त्यसमा कङ्क्रिट पनि धेरै जान्छ होइन त, रड तल पनि छ माथि पनि छ। अब माथिपट्टि पनि रड प्रोभाइड गर्ने, तलपट्टि पनि रड प्रोभाइड गर्ने, अनि 3.5 फिटको कङ्क्रिटिङ पनि गर्ने गऱ्यो भने यो कन्स्ट्रक्सन गर्नु त महँगो पर्छ तपाईँहरूलाई, किनकि हेर्नु त हरेक ठाउँमा रड गइरहेछ, सबै थ्रु आउट the building तपाईँको सब ठाउँमा तपाईँहरूले तलमाथि एक्सवाई डिरेक्सनमा ठुलो ठुलो रड प्रोभाइड गरेर अनि पुरै कङ्क्रिटिङ गऱ्यो भने यो तपाईँहरूको एकदम एक्सपेन्सिभ हुन्छ है। अब तपाईँहरूले यही ठाउँमा आइसोलेटेड फुटिङ हेर्नु त, आइसोलेटेड फुटिङ भनेको यस्तो यस्तो खालको सेक्सन हुन्छ। अब आइसोलेटेड फुटिङ डिजाइन गर्नुभयो भने यो ठाउँमा हेर्नु त, तपाईँहरूले यहाँनिर यो जुन अहिले मैले यो एउटा रेक्ट्याङ्गल बनाएको छु, यो लेभलमा तपाईँहरूले जेनरली तल स्ट्र्याप दिँदाखेरि यो लेभलमा दिन सक्नुहुन्छ है। अब फुटिङ टाई बिम र स्ट्र्याप बिम भनेको सेम सेम लेभलमा, जस्तै स्ट्र्याप बिमको डेप्थ र फुटिङको डेप्थ एउटै हो। जस्तै तपाईँले स्ट्र्याप बिमको डेप्थ भने 12 इन्ची बाई 21 इन्ची भनेको छु। जेनरली कस्तो हुन्छ, फुटिङको डेप्थ र स्ट्र्याप बिमको डेप्थ एउटै हुन्छ क्या, बुझ्नुहुन्छ। अब तपाईँले ठ्याक्क फुटिङको लेभलमै बिम बनाउन स्टार्ट गर्नुभयो भने तपाईँहरूको त्यो ठ्याक्क एउटै लेभलमा बिम र फुटिङ सकिहाल्छ। अब स्ट्र्याप बिम दिँदाखेरि हामीले जेनरली यो ठाउँतिर लेभलमा दिन्छौँ, प्लिन्थ बिम भनेको माथि ठ्याक्क प्लिन्थ लेभलमा यहाँनिर दिन्छौँ। अब तपाईँहरूले यो फुटिङ डिजाइन गर्नुभयो भने यो मेरो टोटल डेप्थ 5 फिटको भयो है, यो भनेको 1 फिट 11 इन्चीको भनेको देख्नुभयो, 1 फिट 11 इन्ची भनेको 23 इन्ची भने जेनरली मैले यो के हो, यो आइसोलेटेड फुटिङ डिजाइन गर्दा अथवा कम्बाइन्ड फुटिङ डिजाइन गर्दा डेप्थ गऱ्यो भने 1 फिट 11 इन्ची यस्तै यस्तै रेन्जमा आउँछ। तर यदि मैले फुटिङ डिजाइन गर्दा लाइक ऱ्याप फुटिङ डिजाइन गरेँ भने चाहिँ त्यसको डेप्थ ठुलो आउँछ। भने अब यो सब कुरा केले डिटरमाइन गर्छ भने हामीले इट्याब्समा भर्खर एउटा लोड हेरेको थियौँ हेर्नु है। अब यो डिफ्रेन्ट टाइप अफ फुटिङ हो, कुनै फुटिङ सस्तो पर्छ, कुनै दुईवटा कुरामा डिपेन्ड गर्छ। एउटा भनेको जग्गाको सेप कस्तो छ अनि फुटिङ आइसोलेटेड हो कि फुटिङ आइसोमेट्रिक हो कि अर्को खालको फुटिङ हो भन्ने कुरा एउटा त्यो कुरामा डिपेन्ड गर्यो है। हाम्रो आइसोमेट्रिक फुटिङ छ भने अब हामीले स्ट्र्याप बिम राख्नु पर्दैन, स्ट्र्याप बिम राख्नु नपऱ्यो भने एउटा खालको फुटिङको डिजाइन हुन्छ है। त्यस्तै गरी मैले यदि स्ट्र्याप बिम राखिनँ भने एउटा खालको फुटिङको डिजाइन हुन्छ, होइन? मैले स्ट्र्याप बिम राखेर डिजाइन गर्नु पऱ्यो भने अर्को खालको फुटिङको डिजाइन हुन्छ। जहिले पनि अब हामीले गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भने हाम्रो फुटिङ चाहिँ कस्तो कस्तो साइडमा बनिरहेछ एउटा, अर्को भनेको फुटिङमा लोड कति आइरहेछ, त्यो फुटिङ कस्तो साइडमा बनिरहेछ भन्ने कुरा अटोक्याडमा गएर साइड प्लानमा हेर्ने हो है। जस्तै अब हामीले अस्ति अस्ति साइड प्लान धेरैचोटि हेरिसक्यो। साइड प्लानमा गएर हेरेर हाम्रो बिल्डिङ कुन साइडमा च्यापेको छ, कुन साइडमा झ्याल छ, कुन साइडमा छैन, त्यो कुरा आइडेन्टिफाई गऱ्यो भने त्यो ठाउँमा आइसोलेटेड फुटिङ बनाउने कि आइसोमेट्रिक फुटिङ बनाउने कि हामीले इसेन्ट्रिक फुटिङ बनाउनु थाहा हुन्छ। त्यसपछि हामीले इट्याप्समा गएर यो भ्यालु हेर्नु पऱ्यो। यो भ्यालु भनेको डेड लोड प्लस लाइभ लोडलाई हाम्रो इट्याप्सले दिएको बेस रियाक्सन हो है। अब तपाईँले यो बेस रियाक्सनको भ्यालु थाहा छ भने यो किलो न्युटनमा छ है, 266 किलो न्युटन। अब तपाईँहरूले यो भ्यालुहरू हेरेर आउनु होइन। र भोलि यो भ्यालुको लागि म क्लासमा फुटिङ डिजाइन गर्छु सेफ युज गरेर। मैले आज तपाईँहरू सबैकोमा इन्स्टल छैन भनेर सेफ युज गरेर छैन। सेफको इन्टरफेस भनेको हेर्नु त, इट्याप्सको इन्टरफेस र सेफको इन्टरफेस एउटै हुन्छ। जस्तै म तपाईँहरूलाई खोलेर चाहिँ देखाइदिन्छु है। सेफको इन्टरफेस र इट्याप्सको इन्टरफेस सेम नै हुन्छ। तपाईँहरूले इट्याप्स र सेफ सँगै खोल्न मिल्दैन। क्र्याक गर्दाखेरि हामीले दुइटैमा रन एज डेटमा दुइटा डिफ्रेन्ट डेट राख्छौँ। मैले तपाईँहरूलाई क्र्याक गर्नको लागि भिडियो गाइड पठाइदिउँला होइन, तपाईँहरूले हेरेर गर्दा हुन्छ। क्र्याक गर्दा जेनरली इट्याप्स र सेफमा एउटै डेट छैन। अब रन एज डेट गरेर चलायो भने दुइटा डिफ्रेन्ट डेटमा चलिरहेको छ, तपाईँहरूले सँगै सँगै खोलेर काम गर्न गाह्रो हुन्छ क्र्याक गरेको बेलामा है। त्यो भएपछि अब तपाईँहरूले इट्याप्स बन्द गरेर मात्र सेफ खोल्छ, त्यो चाहिँ अब हाम्रो लागि डिसएडभान्टेज हो होइन। जे पनि अब हामी मिलाएर गर्छौँ, अब सँगै सँगै चलाउनु पर्दैन है। जस्तै अब हामीलाई अहिले मैले सेभ खोल्नको लागि मैले इट्याप्स क्लोज गरेँ। अब हामीले के गर्छौँ भन्दाखेरि यो मेरो सेफको इन्टरफेस हो, हेर्नु त। अब सेफमा हामीले इट्याप्समा जे काम गऱ्यौँ त्यो सेफमा फेरि गर्नुपर्छ। त्यो भनेको यहाँ पनि फाइलमा गएर new model, new model from existing file यस्तो अप्सन छ। त्यो भने मैले न्यू मोडल बनाउनु पऱ्यो भने नयाँ मोडल बनाउनु पऱ्यो। नयाँ मोडल बनाउँदा फेरि कोड चुज गर्नु पऱ्यो, IS code अस्तिको जस्तै होइन। IS code choose गरेपछि मैले अस्तिको जस्तै कुनै एउटा ग्रिड चुज गर्छु। यो चुज गरेपछि कतिवटा ग्रिड एक्स डिरेक्सनमा, कतिवटा ग्रिड why डिरेक्सनमा, यसमा पनि ग्रिडको स्पेसिङहरू अस्तिको जस्तै गरी मिलाउने हो। राइट क्लिक गरेर एड मोडिफाई ग्रिड्स गरेर यहाँनिर मोडिफाई सो ग्रिड सिस्टम गरेर मैले यहाँ ग्रिडको स्पेसिङहरू मिलाउँछु। त्यस्तै गरी यहाँ पनि डिफाइन छ, हेर्नु त। यहाँ डिफाइनमा गएर मैले अब के के कुरा डिफाइन गर्नुपर्छ, मटेरियल्सहरू डिफाइन गर्ने, slab property, beam property define गर्ने, कोलम प्रपर्टी डिफाइन गर्ने, सोइलको सबग्रेड प्रपर्टी डिफाइन गर्ने, यो सब कुराहरू गर्नु पऱ्यो। त्यसपछि सेम इट्याप्सको जस्तै एनालाइज, रन, सबै कुरा सेम छ भने तपाईँहरूलाई नयाँ कुरा केही पनि चाहिँदैन है। जस्ट तपाईँहरूले अब भोलिको क्लासमा चाहिँ हामीले जस्ट यो कुराहरू अलिअलि डिफाइन गरेर एउटा मोडल फाइल क्रिएट गर्छौँ सेफको लागि। त्यसपछि हामीले अब कस्तो खालको फुटिङ बनाउने हो भन्ने डिसाइड गरेर लोड अनुसार, अब हाम्रो लोड भ्यालु ठुलो छ भने आइसोलेटेड, लोड भ्यालु ठुलो छ भने ऱ्याफ्ट, नत्र भने कम्बाइन, नत्र भने आइसोलेटेड, कस्तो खालको फुटिङ बनाउने त्यस्तो खालको फुटिङ सेफमा बनाएर गर्न थाल्छौँ। तपाईँहरूलाई लास्ट एउटा कुरा थाहा पाउनुपर्ने कुरा भनेको फुटिङ डिजाइन गर्नलाई फुटिङ डिजाइनमा तपाईँहरूको सोइलको प्रपर्टीमा फुटिङ डिजाइन डिपेन्ड गर्छ। जस्तै मेरो सोइल, मेरो यो बिल्डिङमा जुन सोइल छ, यो सोइलको सबग्रेड प्रपर्टी कति हो। अब बियरिङ क्यापेसिटी 150 अज्युम गरेर डिजाइन गर्छौँ है। यो 150 भनेको अब मैले युनिभर्सली डिजाइन गर्दा 150 kilo newton per mm square यस्तो भनेको मैले bearing capacity kilo newton per meter square यस्तो मैले बियरिङ क्यापेसिटी अज्युम गर्छु। यो सोइलको बियरिङ क्यापेसिटी मैले 150 kilo newton per meter square assume गरेर गर्छु होइन। अब सोइल टेस्ट नगरेसम्म तपाईँहरूले पनि 150 अज्युम गर्दा हुन्छ। कुनै ठाउँमा सोइल विक छ भने थाहा छ भने 100 अज्युम गर्दा हुन्छ। तपाईँहरूलाई पहिले प्री इन्फर्मेसन छैन कुन साइटमा बनिरहेको छ, त्यो साइटको सोइल कस्तो छ अथवा त्यो साइटमा सोइल टेस्ट गरेको छैन भने तपाईँहरूले सिधै 150 soil type 2 bearing capacity 150 assume गरेर गर्नुहुन्छ। अब भोलि हामीले क्यालकुलेसन गर्दा सबै बियरिङ क्यापेसिटी 150 अज्युम गरेर गर्ने हो है। अब यति कुराहरू भइहाल्यो। अब तपाईँहरू एकचोटि ट्राई गर्नु, अनि त्यसपछि म तपाईँहरूलाई भोलि कन्टिन्यू गर्छु ल। मलाई कसैको कल आइरहेको छ, म यो मिटिङ एन्ड गरिदिन्छु। तपाईँहरूलाई के क्वेसन छ भने मलाई वाट्सएपमा सोध्नु ल।